안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र साथीहरू, यहाँलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, यदि यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि छोडिदिनु होला भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको पाठमा चाहिँ हामी ओसिप इगुवा लिएर आएका छौँ। ओसिप इगुवा भनेको चाहिँ हाम्रो 52 पाठ है। हामीले 52 पाठमा लगभग लगभग हामी यो पाठ्यक्रमको नयाँ परिमार्जित पाठ्यक्रम 2025 मा भर्खरै परिमार्जित भएको पाठ्यक्रमको हामी उत्तरार्धमा आइसकेका छौँ। र यसै गरी हामी यो पाठलाई निकट भविष्यमै छिटोभन्दा छिटो यसलाई सकेर हामी फेरि निरन्तर रूपमा अभ्यासहरू लिएर आउनेछौँ। हामीलाई साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्ट जति जति हुन्छ हामीलाई त्यति नै ऊर्जा मिल्नेछ भन्दै आजको 52 कक्षा हामी हेर्छौँ। 52 कक्षा अरे 52 पाठ हेर्दैछौँ। र 52 पाठमा चाहिँ ओम्सिक छोरी छ। ओम्सिक भनेको खाना र छोरी भनेको चाहिँ के हो त भन्दाखेरि खाना पकाउने है, खाना बनाउने सम्बन्धी है। छोरी भनेको र योरी भनेको कुरा चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि खाना बनाउने है, योरी पनि भन्नुहुन्छ, योरी अथवा यसलाई हामी कुकिङ पनि भन्न सकिन्छ है। यहाँनिर चाहिँ के लेखेको छ त भन्दाखेरि, यहाँ चाहिँ के लेखेको छ त भन्दाखेरि प्रिपरेसन भनेर लेखेको छ, फुड प्रिपरेसन, फुड तयार, खाना तयार गर्ने भन्न भनेको छ। अब यहाँनिर हामी के छ त यो विषयवस्तुमा हामी के के पढ्छौँ त भन्न भन्दाखेरि खोगिरुल हेदोङ हान्जी अलमाना थेयसयो भनेको छ है। खोगिरुल हेदोङ हान्जी अलमाना थेयसयो मा यो मासुलाई हेदोङ हादा भनेको चाहिँ नि तपाईँको हेदोङ हादा भनेको चाहिँ के हो भन्न भन्नुहुन्छ त भन्दाखेरि यो मासुलाई हामी फ्रिजिङ गर्छौँ है, हामी जुन फ्रोजन गराउँछौँ होइन, अनि फ्रोजन गराइसकेपछि फेरि हामी त्यसलाई फेरि हामीले पगाल्छौँ नि होइन, त्यसलाई हामीले डिफ्रोजन गर्छौँ, त्यसलाई चाहिँ हामीले हेदोङ हादा भन्न भनिन्छ है। र मासुलाई पगाल्ने भन्दा पनि हुन्छ। भनेको मासुलाई पगालेको चाहिँ होइन कति जति भयो भन्न भनेको है। जस्तो मासु त फ्रिज भएको हुन्छ, हामी पनि के गर्थ्यौँ भन्दाखेरि कहिलेकाहीँ अब आफै बनाएर खान मन लाग्छ अनि मासुहरू ल्याएर चाहिँ हामीले के गर्थ्यौँ फ्रिजमा राखेको हुन्थ्यो क्या, त्यो चाहिँ एकदम डिप फ्रिजमा हामीले त्यसलाई चाहिँ पुरै फ्रोजन बनाएर राखेको हुन्छौँ। अब त्यसलाई पकाउनु छ भने हामी आधी घन्टा अगाडि नै बाहिर निकालेर, आधी घन्टा एक घन्टा अगाडि नै बाहिर निकालेर हामी बनाउँछौँ। नत्र फेरि के गर्नुपर्छ त भन्दाखेरि हतपति त्यसलाई पकाउन सकिँदैन, अनि तातो पानीमा पनि हामी त्यसलाई उमाल्ने पनि गर्छौँ है। तर त्यसलाई चाहिँ हामीले डिफ्रोज गर्नलाई चाहिँ हामीले के भनिन्छ हेदोङ आधा। मासुलाई त्यो के अरे पगालेको अथवा डिफ्रोज गरेको चाहिँ कति भयो भनेर भन्दैछ, सेसिगानी थियसमेर भने 3 घन्टा भयो भनेर भन्दैछ है आजको पाठ। ल अब हामी जान्छौँ मुनपङमा चाहिँ आशय असय हेन्नुन्ते भन्ने व्याकरण छ, अर्को नहुन्जी भन्ने व्याकरण छ। एकछिनमा हामी चर्चा गर्छौँ यो विषयमा, अहिले नै हामी यहाँनिर धेरै चर्चा नगरौँ किन भन्दाखेरि समय त्यसै पनि लामो समय बित्ने रहेछ है। त्यसै अबमा चाहिँ सिक्चेरो खल्ली खल्यान औ भनिन्छ। सिक्चेरो भनेको चाहिँ सिक भनेको खाना, छेर्यो भनेको सामग्री, इन्ग्रिडियन्ट भनेको है। इन्ग्रिडियन्ट भनेको कुनै पनि खाना बनाउँदाखेरि के के चिजहरू चाहिन्छ त्यसलाई चाहिँ हामीले इन्ग्रिडियन्ट भन्न भनिन्छ है। सिक्चेरो भनेको चाहिँ खानाको इन्ग्रिडियन्ट अथवा खानाको सामग्रीहरू, त्यो खाना बनाउँदाखेरि के के सामग्री चाहिन्छ त्यसलाई चाहिँ हामीले सिक्चेरो भन्न भनिन्छ है। जस्तो हामीलाई मोमो बनाउँदाखेरि के के चाहिन्छ सिक्चेरो भन्दाखेरि हामीलाई के अरे मैदा चाहियो होला होइन, त्यसै गरी हामीलाई मासु चाहियो होला होइन, किमा बनाउने मासु चाहियो, त्यसै गरी हामीलाई प्याज चाहियो होला, त्यसै गरी हामीलाई अरू के के चिजहरू चाहिन्छ ती चिजहरूलाई चाहिँ हामीले सिक्चेरो भन्न भन्छ है। सिक्चेरो छेरो भनेको चाहिँ हामीले अगाडि पनि पढेको हो होइन। छेरो भनेको चाहिँ सामग्री अथवा मेटेरियल भनेर हामीले अगाडि पढेको हो। अनि सिक्चेरो भयो फाली सम्बन्धित फाली भनेको तपाईँको के हो त भन्दाखेरि व्यवस्थापन, सिक्चेरोको चाहिँ व्यवस्थापनसँग सम्बन्धित शब्द। अनि त्यसरी उम्सिक आञ्जन भनेको खानाको सुरक्षा को चाहिँ व्यवस्थापनसँग सम्बन्धित शब्द। अनि हामीले मुनुआवा छङ्गमा चाहिँ के पढ्छौँ, खे फुदु सानप भनेको छ। खे फुदु भनेको चाहिँ के फुड है। यो अगाडि पनि हामीले 30 पाठमा कोरियन फुडमा के फुड, के ब्युटी होइन, के त्यो विभिन्न कुराहरू के वेबटुनहरू हामी पढेको थियौँ। के फुड भनेको कोरियन फुड इन्डस्ट्री, कोरियाको चाहिँ खानाको चाहिँ खाद्य उद्योग भन्न भनौँ न होइन, खानाको उद्योग अथवा खाद्य उद्योग। अब हामीले यहाँनिर जाँदाखेरि के के छ त भन्दाखेरि सिक्चेरो ख्वाली फाङपबे थिए मुखको थेदा भान्सुता। सिक्चेरो ख्वाली है, सिक्चेरो भनेको चाहिँ के हो त? खानाको सामग्री होइन। ख्वाली व्यवस्थापन फाङपबे थे भनेको चाहिँ तरिकाको बारेमा सोधेर थेदा भालसुइता उत्तर दिन सकिन्छ। अब त्यसै गरी उम्सेको लान्छन हागे फुगानहानु फाङपबे थे सल्मेङ सुइता, खानालाई सुरक्षित गरी भण्डारण गर्ने तरिकाको बारेमा के अरे व्याख्या गर्न सकिन्छ। सल्मेङ सुइता can explain how to store food safely भनेर भनेको छ। अब हामी जान्छौँ तल है त। अब हामी ढिला नगरी अभितिर जाउँ। अभिमा चाहिँ के छ त भन्दाखेरि सिक्चेरो ख्वाली ख्वाल्यान अभि भनेको छ, म्यानेजिङ इन्ग्रिडियन्ट्स भनेर भनेको छ है। अब म्यानेजिङ इन्ग्रिडियन्ट्स अथवा जुन सिक्चेरोलाई चाहिँ म्यानेज गर्नेसँग सम्बन्धित शब्दहरू छ। अब छुमुन्सहरू लागि नाता, छुमुन्स भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ भन्दाखेरि छुमुन्स भनेको चाहिँ अर्डर पत्र है, त्यसलाई हामीले अर्डर पत्र भन्न भन्छौँ। जुन अर्डरको सिट हुन्छ, अर्डरको लिस्ट हुन्छ, त्यसलाई चाहिँ हामीले छुमुन्स हुन्छ। यो चिज अर्डर गरेको भनेर होइन, त्यसलाई चाहिँ हामीले छुमुन्स भन्छ। छुमुन भनेकै अर्डर र स भनेको चाहिँ कागज पत्रलाई चाहिँ हामीले स भन्न भनिन्छ है। स जस्तो सरीबाट स आयो। वागिन आधा भनेको चेक जाँच गर्नु, खम्सु आधा भनेको निरीक्षण गर्नु, इन्सपेक्ट गर्नु होइन, इन्सपेक्सन गर्नु भन्ने अर्थ लाग्छ। मिल्फे खोङ्गी भनेको चाहिँ यस्ता चिजहरूलाई हामीले मिल्फे खोङ्गी भनेर भनिन्छ है, जहाँ चाहिँ हावा पनि नछिर्ने होइन, एयर टाइट कन्टेनर, जस्तो हामीले सानो सानो बक्सहरूमा खानाहरू राखिन्छ नि होइन, त्यसलाई एयर टाइट कन्टेनर भन्न भनिन्छ है। यही यस्तै खालको हुन्छ यो बक्सहरू भयो है। तपाईँले के त भन्दाखेरि यहाँ अहिले ढिलो हुन्छ, तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि पढ्दै जाँदाखेरि एयर टाइट कन्टेनर कस्तो हुँदो रहेछ अलिअलि त तपाईँहरूले आफूले पनि दुःख गर्नुपर्छ कि कस्तो हुँदो रहेछ भनेर गुगलमा गएर नेबरमा गएर तपाईँले मिल्फे योङ्गी भनेर चाहिँ सर्च गरेर यो चिज चाहिँ कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ त भन्दा सर्च गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूको दिमागमा जुन चित्र बस्छ नि त्यो चाहिँ बिर्सिँदैन, यो चाहिँ मिल्फे योङ्गी रहेछ भनेर। मिल्फे भनेको के हो त? बन्द भनेको है, एयर टाइट भनेको। जस्तो मिल्फे खोङ्गान भनेर पनि हामीले पढेको होइन, मिल्फे थोइन खोङ्गान भनेर पनि पढेको होला, मिल्फे होइन। अनि मिलबोङ भनेको अगाडि हामीले के पढेको थियौँ भन्दा सिल गरेको है, यसमा पनि सिल गरेको यो मिलबोङकै यहाँनिर के आयो? मिल आयो। मिल्फे भनेको चाहिँ के हो त भन्दाखेरि एकदम बन्द होइन, एयर टाइट भनेको। अनि योङ्गी भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि एयर टाइट कन्टेनर, सानो सानो बक्स हुन्छ जहाँ चाहिँ खानेकुराहरू राख्न मिल्छ है। तपाईँहरूले पढ्दाखेरि खालि ऊ मात्रै होइन, तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई म एउटा आइडिया दिन्छु। कुनै पनि यस्तो तपाईँको प्रपर नाउनहरू, प्रपर नाउन भन्दा पनि कुनै पनि एउटा नाउनहरू छ अथवा त्यो चाहिँ चिजहरू वस्तुहरू छ भने चाहिँ तपाईँले सर्च गरेर इमेजहरू गएर हेर्नुहोस्, अनि त्यो तपाईँको चाहिँ के हुन्छ, तपाईँको दिमागमा बस्छ। किनभने पढाइमा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ होइन, पढ्ने कुरा त छँदैछ, एउटा पाटो चाहिँ भिजुअलाइजेसन पनि हो क्या, तपाईँले भिजुअलाइज गर्नु पऱ्यो होइन। अब तपाईँले देख्नु भएको छैन भने त्यसलाई तपाईँले भिजुअलाइज कसरी गर्नुहुन्छ? यदि देख्नुभयो भने, चित्रमा देख्नुभयो भने त्यो चाहिँ एकदम प्रभावकारी बन्न सक्छ क्या। त्यो भएको भएर तपाईँहरूले यो चाहिँ मिल्फेयोङ्गी कस्तो हो सर्च गरेर हेर्न सक्नुहुन्छ है। ल, अब त्यसै गरी सोबुन हादा भनेको चाहिँ सानो सानो भागमा, सो भनेकै सानो हो, बुन भनेको भाग, सानो सानो भागमा चाहिँ तपाईँले डिभाइड गर्नु। जस्तो कुनै पनि चिज धेरै छ अनि सानो सानोमा प्याकिङ गरेर छुट्टा छुट्टै गर्नुभयो भने तपाईँलाई राख्न कस्तो सजिलो हुन्छ, स्टोर गर्न पनि सजिलो हुन्छ, अनि निकाल्न पनि। जस्तो तपाईँलाई त्यहाँनिर सयौँ हजारौँ छ, अब तपाईँले त्यहाँनिर 50वटा निकाल्नु पर्यो भने सानो सानो डिभाइड गरेर चाहिँ राख्नुभएको छ भने 50वटाको एउटा पोका निकाल्नु भयो भने तपाईँलाई निकाल्न सजिलो हुन्छ। सोबुन हाता भनेको चाहिँ सानो भागमा, यो फुल खुन बुन भनेको चाहिँ फुल्लु है, छुट्याउनु, सानो भागमा छुट्याउनु भनेको, नानुदा भनेको पनि भाग गर्नु अथवा सेपरेट गर्नु भन्ने अर्थ लाग्यो है। अब त्यसै गरी हामीले यहाँ मिनिङहरू के के छ त भन्दाखेरि यी हेर्नु है। अब तपाईँले नेङजाङ फोगान भनेको छ। यो नेङजाङ फोगान भनेको चाहिँ रेफ्रिजरेसन। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि रेफ्रिजरेसन पनि भन्छौँ, रेफ्रिजरेटर पनि भन्छौँ, फ्रिज पनि भन्छौँ, तर वास्तवमा यी फरक फरक कुराहरू नै। रेफ्रिजरेसन भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ पुरै आइस हुँदैन है, आइस बनाइँदैन। अब नेङदोङ फोगानमा चाहिँ के हुन्छ, फ्रिजिङ गरिन्छ भनेपछि पुरै आइसै बनाइन्छ। यो चाहिँ जिरोभन्दा तल तपाईँको के हुन्छ, यसमा चाहिँ तापक्रम हुन्छ। अब यसमा चाहिँ तपाईँको 0 भन्दा तल माइनसमा हुँदैन है रेफ्रिजरेसनमा। अब यसमा चाहिँ तपाईँको फ्रिज, घरको फ्रिजलाई हेर्नुहोस्, जुन डिप फ्रिज छ नि, डिप फ्रिज तलको त्यो माथिबाट डिप फ्रिज जुन चाहिँ आइस बनाउने हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले नेङदोङ फोगान भन्नुपर्छ अथवा नेङदोङ भन्नुपर्छ। अब नेङजाङ भनौँ भने त्यो सम्पूर्ण फ्रिज, त्यो डिप फ्रिज बाहेकको अरू भागलाई चाहिँ हामीले के भन्नुपर्छ, नेङजाङ फोगान भन्नुपर्छ है। ल अब त्यस पछाडि अलिक छिटो पनि गरौँ होइन। अनि त्यस पछाडि यहाँनिर गइसकेपछि सोबी खियान भनेको त, सोबी भनेको त अगाडिको पाठमा पनि हामीले पढेको सोबिजा उपभोक्ता, सोबी भनेको उपभोग अथवा त्यसलाई यो चाहिँ के भनेको छ त भन्दाखेरि यो भनेको एक्सपाइरेसन डेट कुनै पनि खानाको। हामीले आज उम्सिकसम्म पढ्दैछौँ, उम्सिकसँग सम्बन्धित पढ्दैछौँ, त्यही भएर चाहिँ यहाँ चाहिँ सोबी खियान आयो है। एक्सपाइरेसन डेट भनेको चाहिँ त्यो खाना कहिलेसम्म खान मिल्छ त्यो चाहिँ सोबी खियान भन्छ है। छेजो भनेको उत्पादन, उत्पादन कहिले छ, 2020 सालमा भएको रहेछ। अब 2020 सालभन्दा पनि 2000 साल भनेर लेखेको छ होइन। 2000 सालको 9 महिना 21 गते चाहिँ तपाईँको यो छेजो, छेजो भनेको उत्पादन है, छेजो भनेको उत्पादन, यो उत्पादन भएको भनेको है। अब उत्पादनलाई सेङसान पनि भन्न भन्छ होइन है। अब छेजो भनेको उत्पादन, हामी छेजो अप भनेर पढ्छौँ, उत्पादन व्यवसाय भनेर है। छेजो अप भनेर हामी फर्म भर्छौँ, छेजो भनेकै उत्पादन हो। भनेपछि सोबी चाहिँ कहिलेसम्म गर्ने रहेछ त भन्दाखेरि 2000 सालको 11 महिना 3 गते भनेपछि 9 महिना झन्डै तपाईँको 2 महिना चाहिँ अलिक भएन है, लगभग 1.5 महिना जति चाहिँ तपाईँले त्यसलाई उपभोग गर्न सक्नुभयो। 9 त अब लगभग 9को आधी जति बाँकी रह्यो होला होइन। अनि त्यस पछाडि 10 पुरै गर्न पाउनुभयो, 11को 3सम्म पाउनुभयो भने चाहिँ लगभग 1.5 महिना जति तपाईँले कुनै पनि चिजको त्यो डेट एक्सपाइरेसन समय चाहिँ 1.5 महिना 45 दिन जति, अब राउन्ड फिगरमा भनेको, अब एक्ज्याक्टली त अब भएन होला, यहाँ 21 दिन भनेको 7 दिन भयो, अनि यता 3 दिन भनेपछि 1 महिना 10 दिन रहेछ, 40 दिन मात्रै रहेछ त्यो समयको होइन। भनेपछि यता 9 दिन, 9 दिन भनेपछि 12 दिन भनेपछि 42 दिन रहेछ भन्ने बुझौँ न होइन। 42 दिन, यहाँ 9 दिन भयो, यता 3 दिन, अनि उता 1 महिना त पुरै छ भनेपछि 1 महिना 12 दिन चाहिँ त्यसको सोभिख्यान रहेछ भन्ने बुझ्नु पर्यो है। ल अब यहाँनिर गएपछि थेयोङन्याङ भनेको चाहिँ ठुलो मात्रामा भनेको, थे भनेको ठुलो, योङ भनेको चाहिँ तपाईँको के हो त भनेको प्रयोग गर्ने, र्याङ भनेको चाहिँ मात्रा हो, सूर्याङबाट आएको भनेपछि ठुलो मात्रामा प्रयोग गर्ने, ठुलो मात्रा भनेर भनेको है। अब खेबोङ आधा भनेको चाहिँ खोल्नु है, खोल्नु, ओपन गर्नु, उसले यो बक्सबाट खोलिसक्यो होइन, खेबोङ आधा। जस्तो तपाईँले कुनै पनि चिजहरू, तपाईँले खाने चिजहरू जस्तो कुनै पनि रेडिमेड चिजहरू आउँछ, बक्समा हुन्छ अथवा डब्बामा हुन्छ, अनि तपाईँले त्यसलाई खोल्नुभयो भने खेबोङ हाता भन्छ है। जस्तो खेबोङ हाता, खे भनेको चाहिँ सुरु गर्नु, जस्तो खेसी हाता भनेको सुरु गर्नु, हामीले खेगाङ भनेको सेमेस्टरको सुरु भन्न पढाएका थियौँ, खेले चाहिँ सुरुवात भन्ने जनाउँछ हो। अनि यो खेबोङ हाता भनेको चाहिँ तपाईँको सुरु गर्नु, जस्तो त्यहाँ मिलबोङ भनेको सिल गर्नु, त्यहाँ पनि मिलबोङ आएको थियो, यहाँ पनि खेबोङ आएको थियो है। खेबोङ आएको छ भने चाहिँ यो चाहिँ खोल्नु, यसले यो मान्छेले चाहिँ यहाँबाट खोलिसक्यो, देखिसक्नु भएको छ होइन, खोलेको छ। टु ओपन भनेको होइन, खोल्नुलाई चाहिँ खेबोङ हाता हुन्छ। अब थोङछोरिम भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ भन्दाखेरि थोङछोरिम है, थोङछोरिम भनेको चाहिँ के हो भन्नु भन्दाखेरि can food होइन, क्यानमा भएको यस्तो खालको डब्बाहरूमा है, यस्तो खालको डब्बामा। अब तपाईँले यो खानाहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो थोङछोरिम भनेर गुगलमा सर्च गर्नुभयो भने पनि तपाईँलाई थुप्रै यस्ता डब्बाहरू आइहाल्छन्, ताकि तपाईँले बुझ्नुहुन्छ ए यस्तो खाना रहेछ। अनि तपाईँको दिमागमा के बस्छ त भन्दाखेरि इमेज भएर बनेर बस्छ, अनि तपाईँहरूले बिर्सिनुहुन्न है। अनि यहाँ भनेको कुराहरू पनि तपाईँहरूले बुझ्नुहुन्छ। शिक्षा चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ खानाको सामग्री नै भनेको हो। त्यो चाहिँ खानाको सामग्री, त्यो चाहिँ तपाईँको सिक छेर्यो, छेर्यो भनेको त इन्ग्रिडियन्ट भयो है। अनि त्यसमा चाहिँ तपाईँको के के खाना बनाउँदाखेरि के के सामग्रीहरू चाहिन्छ त्यो हो। यसमा चाहिँ औजार उपकरणहरू पनि पर्छ है शिक्षा चाहिँ, किनभने छाजे भनेको तपाईँको के हो, मेटेरियल हो नि त, मेटेरियल हो। त्यो भएको भएर यसमा चाहिँ अरू चिजहरू पनि पर्न जान्छ। जस्तो कि तपाईँहरूले खाना बनाउँदाखेरि चाहियो होला नि त होइन, फ्राई प्यानहरू चाहियो होला, अब अरू अरू चिज तपाईँको राइस कुकर चाहियो होला भात पकाउँदाखेरि होइन, अब अरू कुराहरू विभिन्न चिजहरू नेम्मी चाहियो होला। अब काट्नलाई फेरि तपाईँलाई के छ, कटिङ तपाईँको जुन नाइफ चाहियो होला होइन, खाल चाहियो होला। अनि तपाईँले विभिन्न चिजहरू चाहिन्छ ती चिजहरू पनि पर्छन् है। खाना पकाउँदाखेरि चाहिने सागसब्जीहरू, मासुहरू त पर्यो पर्यो, अरू चिजहरू पनि पर्छ। यहाँनिर चाहिँ फुड इन्ग्रिडियन्ट्स भनेर लेखेको छ। खास गरी फुड इन्ग्रिडियन्ट्स भनेको चाहिँ सिक्चेरो हो, सिक्चाजे चाहिँ होइन, यहाँनिर चाहिँ त्यस्तै लेखेको देखियो है। ल, अब फरक चाहिँ त्यही हो। अनि छुबाङ योङफुम भनेको चाहिँ के हो त भन्दाखेरि किचनमा चाहिने जुन योङफुम भनेको चाहिँ सामान भनेको है, भने किचन सप्लाइज भनेको अथवा किचन वेयर भनेर भनिन्छ। किचन सप्लाइज छुबाङ योङफुम है। के के छ? खिचिन थावल भनेको किचनको टावल है। किचनको टावल चाहिँ यस्तो टिस्युहरूको रूपमा। अब हामी पो के गर्छौँ त भन्दाखेरि प्राय गरी हामी चाहिँ पुरानो कागजहरूलाई किचनमा पुस्नलाई हामी प्रयोग गर्छौँ है। पुरानो पुरानो कपडाहरू हुन्छ नि, हामीले पुरानो भएर लाउन छोडिसकेपछि त्यसलाई हनबेर्न भन्छ नि, त्यो समाउने जुन तातो तातो खानेकुराहरू, जुन कराईहरू पक्रिने, जुन भाँडाहरू पक्रिने त्यो पुरानो कपडाहरू प्रयोग गरिन्छ। त्यसै गरी अरू चिजहरूमा पुसपासमा पनि हामीले के गर्छौँ, पुरानो कपडाहरूलाई प्रयोग गरिन्छ भने उनीहरूले चाहिँ यस्तो टिस्युहरू कपडा पनि प्रयोग गर्न सक्छन्, तर म्याक्सिमम् उनीहरूले धेरै टिस्यु प्रयोग गर्छन्। त्यही भएर यो चाहिँ खिचिन थावल, थावल भनेको टावेल हो, टावेल पनि प्रयोग गर्न सक्छन्, टिस्यु पनि प्रयोग गर्न सक्छन्। तर यस्तो टिस्युलाई पनि तपाईँले खिचिन थावल भन्नुहुन्छ, पेपर टावल भनेर लेखेको छ नि त यहाँ होइन, पेपर टावल भने चाहिँ पेपर टावल हुन्छ है। वहाँनिर चाहिँ तपाईँले जस्तो यहाँ भाटभटेनीहरू जस्तै सुपर मार्केटहरूमा गएर किचन टावल किनेर ल्याउन सक्नुहुन्छ, किनेर ल्याउँछन् कोरियनहरूले, र कोरियनहरूले चाहिँ यही नै प्रयोग गर्छन्। यो सजिलो पनि हुन्छ है, अरू तपाईँको टावलहरूभन्दा यो अलिकति बाक्लो हुन्छ, यो प्रयोग गर्न सजिलो हुन्छ, पुस्नलाई एकदम सजिलो हुन्छ है। अनि यो चाहिँ एकचोटि प्रयोग गरेपछि युज एन्ड थ्रो, हामीले त्यसलाई प्रयोग गर्नु पर्दैन, धोइराख्नु पर्ने समस्या, सुकाइराख्नु पर्ने समस्या पनि हुँदैन। यदि तपाईँले कपडाहरू चाहिँ प्रयोग गर्नु भयो भने त्यसलाई फेरि धुनुपर्छ, के गर्नुपर्छ होइन, यो चाहिँ फाल्ने हो है। यसलाई चाहिँ हामीले गर्ने। अब त्यस पछाडि छिफा ब्याग भनेको चाहिँ जिपर ब्याग है। जिपर ब्याग भनेको चाहिँ कस्तो हो त भनेर भन्दाखेरि अब यहाँनिर तपाईँलाई मैले चित्रहरू इमेज देखाउँदा चाहिँ सजिलो हुन्थ्यो, तर मैले इमेज देखाइनँ होइन, तपाईँहरू आफै बुझ्नुहोस् कि यसमा चाहिँ एउटा यस्तो एउटा प्लास्टिक छ भने यहाँनिरबाट चाहिँ तपाईँको यस्तो जिपर लाउने होइन, यसरी सर्र लाउने खालको हुन्छ, जुन सिल गर्ने, यसरी यसो लगाउने अनि फेरि जिपर खोल्ने, प्लास्टिककै हुन्छ है। तपाईँले यो जिपर छिपा ब्याग भनेको त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ जिपर पनि हुन्छ, त्यो एउटा ब्याग प्लास्टिकको सानो सानो तपाईँको प्लास्टिकको झोला जहाँ चाहिँ जिपर यसरी खोलेर लाउन मिल्ने हुन्छ है, खोल्ने मिल्ने हुन्छ। नभए अथवा यसरी गर्दाखेरि त्यो ठ्याक्क त्यहीँनिर तपाईँको सिल हुने टाइपको पनि हुन्छ, यसो यसो गर्दाखेरि अनि फेरि यसरी च्याप्दाखेरि खोल्ने खालको हुन्छ, त्यसलाई चाहिँ छिपा ब्याग भनेर भनिन्छ है। ल, अब यो फिनिल ऱ्याप भनेको चाहिँ यो चाहिँ कोरियामा चाहिँ म्याक्सिमम प्रयोग गरिन्छ है। सानो तपाईँको के हुन्छ यस्तो जुन के भन्छ तपाईँको कागजको अथवा तपाईँको फर्म जस्तोको यस्तो प्लेट जस्तो बनाएको हुन्छ, अनि त्यहाँ टमाटरहरू राखेको हुन्छ, अनि बाहिरबाट मजाले फिनिल रेपले चाहिँ तपाईँको यस्तो प्याकिङ गरेको हुन्छ क्या। कोरियामा चाहिँ त्यस्तो हुन्छ। अब तपाईँको के हुन्छ त भन्दाखेरि कोरियामा चाहिँ सागसब्जीहरू पनि त्यसरी प्याक गरिएको हुन्छ, मासु पनि त्यसै गरी प्याक गरे फिनिल ऱ्यापले, पातलो झिल्ली खालको प्लास्टिक, सेतो प्लास्टिक पातलो झिल्ली खालको हुन्छ, त्यो चाहिँ यसरी तन्काउँदाखेरि तन्किने हुन्छ, त्यसले तन्काएर निकैचोटि बेरेको हुन्छ क्या, त्यसलाई चाहिँ हामीले फिनिल लेप भनेर भन्छ, फिनिल लेप भन्छ है। यो चाहिँ खास गरी फिनिल भनेको प्लास्टिक, रेप भनेको चाहिँ ऱ्याप हो, WRAP rap भनेको चाहिँ के हो, बेर्नु प्याक गर्नु भन्ने अर्थ लाग्छ, ऱ्यापिङ गर्नु भन्नु नि हामी हो। अब यहाँबाट देख्नुहुन्छ नि, यसरी तन्काएर उसले चाहिँ यसरी के गर्दैछ, गर्दैछ है। यो चाहिँ अर्को जिपर भयो, यो चाहिँ यस्तो खालको भयो। अब विसेङ ब्याग भनेको चाहिँ तपाईँको सेनिटरी ब्याग हो। यो चाहिँ यसमा चाहिँ तपाईँको अलिकति के हुन्छ भन्दाखेरि कुनै पनि कुराहरू, खानेकुराहरू अथवा कुनै पनि चिजहरू चाहिँ तपाईँको फोहोर लाग्ने, कीटाणुहरूले सङ्क्रमण गर्ने अथवा कीटाणुहरू त्यसबाट फैलिने सम्भावना हुन्छ। त्यो सम्भावना नहोस् भनेर त्यसलाई चाहिँ के हुन्छ, सेनिटरी ब्यागले चाहिँ यस्तो तरिकाले तपाईँको ऱ्याप गर्ने, प्याक गर्ने चलन हुन्छ है कोरियामा। त्यसलाई चाहिँ हामीले विसेङ ब्याग भनेर भन्छ। विसेङ भनेकै सेनिटरी अथवा सरसफाइ अथवा कीटाणु रहित भन्न भनेको होइन, कीटाणु नहुने भनेको सेनिटरी ब्याग भनेको। यस्तो सेनिटरी ब्याग हुन्छ, यहाँनिर चाहिँ सागसब्जीहरू हालेको छ, किनभने सागसब्जी पनि के हुन्छ त भन्दाखेरि तपाईँको कीटाणुले आक्रमण गर्न सक्छ होइन। अनि यसले ट्याक्कसँगले तपाईँले हालेर यसमा भित्र हालेर प्याक गरेर अनि ट्याक्कै तपाईँले फ्रिजहरूमा राखिदिनु, रेफ्रिजरेसनमा राखिदिनु भयो भने त्यो चाहिँ लामो समयसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि होइन अब हामीले जतन पनि गर्नु पर्यो नि त होइन। सामान सब्जीहरू ल्याएर आइयो, सबै ओइलायो होइन, सबै सुक्यो अथवा सबै कुहियो अथवा कीटाणु लाग्यो भने त त्यो त काम लागेन। अनि यस्तो विसेङ बेगहरू चाहिँ प्रयोग गरिन्छ है, विसेङ बेगी। यस्ता कुराहरू तपाईँले गुगलमा पनि सर्च गरेर चित्रहरू हेर्छ। यसलाई माङ भनेको चाहिँ जाली, हेर्नुहोस् त है, यस्तो माङहरू हुन्छ। यस्तो माङमा चाहिँ तपाईँको सागसब्जीहरू चाहिँ राखिन्छ है कोरियामा। यस्तै हेर्नु त यो झोल, यो माङ भनेको नेट भनेको क्या, नेट भनेको चाहिँ जाली भनेको। यस्तो जालीमा चाहिँ उनीहरूले अब हाम्रो यतातिर पनि गर्छ त होइन, तपाईँको आलुहरू चाहिँ दुलो दुलो खालको बोरा भएको, अलिक पातलो खालको बोरा, के अरे अलिक पाइप, अलिक तपाईँको पल ठुलो ठुलो अलिक भएको झोलामा, बोरामा हालेको हुन्छ अथवा झोलामा हालिन्छ। अनि त्यसै गरी हामीले प्याजहरू पनि अलिकति नेट भएको झोलामा हालिन्छ। किन त भन्दाखेरि तपाईँलाई के हुन्छ त भन्दाखेरि एकदम गुम्साएर राख्यो भने त के हुन्छ, कुहिने सम्भावना हुन्छ होइन, त्यो बाष्पीकरण हुन्छ अथवा बाफ आउँछ, त्यसले कुहाउँछ। अनि यस्तो खालको जालीमा हाल्यो भने चाहिँ त्यो जहिले फ्रेस भइरहन्छ क्या। त्यो भएर यस्तोमा हालेको हो, त्यो नबाफियोस् अथवा नकुहियोस् अथवा नगुम्सियोस् भनेर यस्तोमा राख्ने गरिन्छ। यसलाई चाहिँ माङ भनिन्छ। माङ भनेको यस्तो खालको नेट मात्रै नभएर त्यो अर्को अरू सबै खालको जालीलाई उनीहरूले माङ भन्छ क्या होइन। आन्जन माङ भनेको के हो, सुरक्षित जाली, जालीलाई चाहिँ माङ भनेको हो। यसलाई मात्रै माङ भन्ने होइन। अब कुकिङ ओइल भन्नु भने चाहिँ कुकिङ ओइल भनेको चाहिँ कुकिङ फोइल भन्न भनेको क्या। खास गरी खाना पकाउँदाखेरि पनि यस्तो फोइलको प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ खास गरी हामीले यता एल्युमिनियम फोइल भन्न भनिन्छ हो। अब कोरियामा चाहिँ यस्तो खालको फोइललाई प्रयोग गरिन्छ। अब यस्तो खालको तपाईँले यतातिर पनि देख्नुहुन्छ होइन, माछा अथवा मासुलाई चाहिँ यो एल्युमिनियम फोइलभित्र राखेर होइन के गर्नुहुन्छ, यो माथि चाहिँ तपाईँ यो यस्तो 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 खोल्नुहुन्छ अनि खोलेर के गर्नुहुन्छ, त्यहाँ माछा राख्नुहुन्छ, मासु राख्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले त्यो चाहिँ आगोमा हालिदिनुहुन्छ। यो एल्युमिनियम फोइल कहिले डढ्दैन हेर्नुहोस् होइन, कहिले डढ्दै डढ्दैन, यो डढ्दैन। अनि यसले भित्र ताप, अब यो त तातिन्छ, भित्र ताप जान्छ, तर यो बल्दैन। नबलिसकेपछि के हुन्छ, माछा अथवा मासु भित्र राखेको चाहिँ मजाले पाक्छ, तर माछा मासु डढ्दैन। यसको लागि हो। अरू पनि धेरै यसको लागि प्रयोग गरिन्छ। माछाहरू पकाउनको लागि प्रयोग गर्नेको भएको कारणले गर्दा कुक गर्नुलाई पकाउनु, हामी कुक गर्नु भन्छ नि, कुकिङ भनेर भन्छ नि है, त्यही कुकिङ आएर अनि व्हेल भनेको चाहिँ कोरियन भाषामा फेरि के हुन्छ भन्दाखेरि कोरियन भाषामा चाहिँ यो व्हेल भनेर लेखेकोलाई चाहिँ यिनीहरूले व्हेल भनेर भन्छ है। ल यस्तो कुरा त तपाईँलाई थाहा छ। जस्तो तपाईँले फेन्था भन्यो भने वान्था भन्छ, यो हमा उनीहरूले कोरियन भाषामा चाहिँ खोइ किन यस्तो हुन्छ होइन, प्राय गरी फलाई चाहिँ हमा उनीहरूले परिवर्तन गरिदिइरहेको हुन्छ। अब तपाईँले यसरी वाइथिङ भनेर भनिरहेको छ है, वाइथिङ भनेको चाहिँ फाइटिङ, वाइथिङ यो चाहिँ फाइटिङ भनेर भनेको हो क्या, खास गरी फाइटिङ, फाइटिङ भन्न चाहिँ उनीहरूले भन्ने चलन हुन्छ। त्यो चाहिँ एउटा तपाईँको के हो भन्दाखेरि अलिक मान्छेलाई अलिक जोस गरे देखाएको जस्तो होइन, हामी पनि यसो गर्छौँ होइन। उनीहरूले चाहिँ वाइथिङ भन्न चाहिँ भन्ने उनीहरूको चलन हुन्छ। तपाईँहरूले पछि सुन्नुहुन्छ है, उनीहरूले वाइथिङ भनेर भनिरहेको हुन्छ। वाइथिङ भान्था व्हेल, यो चाहिँ खास गरी फ्यान्टा अनि फाइटिङ व्हेल भनेर भनेको, तर व्हेल भयो है उनीहरूको भाषामा चाहिँ व्हेल। कुकिङ व्हेल भनेको चाहिँ यो व्हेल भनेको, कुकिङ व्हेल भनेको हामीले यसलाई एल्युमिनियम फोइल पनि भन्नुहुन्छ है। यस्तो एल्युमिनियम फोइल त तपाईँले देखिरहनु भएको छ होइन। हाम्रो यता नेपालतिर चाहिँ खाना प्याकिङ गर्दा पनि यो प्रयोग गरिदिरहेको हुन्छ होइन। यसमा राखेर चाउमिनहरू मोमोहरू यसभित्र राखेर अनि बाहिरबाट त्यो वरिपरि उ गरिदिएर होइन, यो त कुचिन्छ, यस्तो कुच्याएर अनि त्यस पछाडि प्याकिङ गरेर खानेहरू डेलिभरी गरिराखेको पनि हामी देख्छौँ त्यो कुकिङ एल्युमिनियम फोइलमा है। ल यस्तो खालको हामी किन्न सकिन्छ। एक रोललाई 500-600 कति पर्छ होइन, यस्तो 600 रुपियाँ जति पर्छ। यस्तो चिजहरू हामीले यहाँ पनि किन्न पाइन्छ। अब हामी यहाँनिर जाँदाखेरि यो चिजहरू त तपाईँहरूले हेर्नु नै भयो है, बुझ्नु नै भयो होला। त्यसमाथि पनि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यसको इमेजहरू हेर्नुभयो भने तपाईँले राम्रोसँग बुझ्नुहुन्छ कुन चिज रहेछ होइन, सरले भनेको चाहिँ के रहेछ त होइन। अब मैले त्यहाँ त मुखले मात्रै भने, मुखले त तपाईँलाई चित्रहरू बनाउन सकिँदैन। त्यो भएको भएर चाहिँ तपाईँहरूले चाहिँ चित्रहरू चाहिँ तपाईँ आफै सर्च गरेर हेर्नुहोस्। मैले चित्र खोजिनँ होइन, चित्र खोज्दाखेरि तपाईँलाई बुझाउन सजिलो चाहिँ हुन्थ्यो, चित्र खोजेर देखाउँ जस्तो पनि लागेको थियो, फेरि समय पनि धेरै जान्छ, चित्र खोज्ने समय पनि भएन होइन।
अनि त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई खोजेर देखाइनँ, तपाईँहरू आफै खोजेर हेर्नुहोस् है त। अब सक्ता भनेको कुहिनु है, यस्तो खालको सक्ता आयो भने कुहिनु हो। अब फेरि अर्को खालको सक्ता पनि छ, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि मिसाउनु भनेर हामीले होइन, जस्तो यस्तो खालको सक्ता आयो भने चाहिँ फेरि यो चाहिँ मिसाउनु भन्ने अर्थ लाग्छ। यो चाहिँ मिसाउनु, यो चाहिँ सक्ता भनेको चाहिँ के हो, कुहिनु भनेको है, बिग्रिनु, कुहिनु। अब सिदुल्दा भनेको ओइलिनु है, जस्तो खानेकुरा के अरे तपाईँको के हुन्छ, सागपातहरू ओइलिन्छ नि त, त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ ओइलिनु अथवा ओइलाउनु भनेर भन्नु, जे जसोमा पनि हुन्छ ओइलाउनु होइन, ओइलाउनुलाई चाहिँ हामीले सिदुल्दा भनेर भन्छ। अब नोक्ता भनेको पग्लिनु है, यो चाहिँ जस्तो आइसहरू पग्लिनुलाई चाहिँ हामीले नोक्ता भनेर भनिन्छ है। अनि त्यस पछाडि सागिनादा भनेको चाहिँ टुसा उम्रिनु भनेर भनेको है, अथवा अङ्कुरण हुनु, टुसा उम्रिनु अथवा अङ्कुरण हुनु। अब कोरियनहरूले चाहिँ खास गरी उम्रेका चिजहरू अलिक धेरै खान्छन्, जस्तो भटमासको खोङ्नामूल भन्छ होइन, त्यो जुन खोङ्नामूल हुन्छ त्यो पनि टुसा नै उम्रेको हुन्छ खोङ्नामूलमा पनि होइन, खोङ्नामूलमा पनि तपाईँको टुसा उम्रेको हुन्छ। टुसा उम्रेको चिजहरू खानु चाहिँ एकदमै राम्रो हो क्या, स्वास्थ्यको लागि राम्रो। तपाईँ चना उमारेर अलिअलि उम्रेपछि खानुहोस्, अथवा भटमास उमारेर अलिकति खानुहोस् होइन। अब उनीहरू चाहिँ त्यस्तो खालको चिजहरू चाहिँ धेरै खान्छ। खोङ्नामूल साँच्चै राम्रो हुन्छ स्वास्थ्यको लागि हो। त्यो चाहिँ अब त्यसलाई चाहिँ त्यसमा टुसा उम्रेको हुन्छ है। सिनमुन्जी भनेको पत्रिका, यो सिनमुन भनेको मात्रै हामीले पढाएको थियौँ, पछाडि जी लगायो भने कागज हो, पत्रिका कागज भनेको है, पत्रिकाको कागज, कागज त धेरै प्रकारको हुन्छ, त्यसमा पनि पत्रिकाको चाहिँ कागजलाई चाहिँ हामीले जुन सिनमुन्जी भन्नुहुन्छ है। ल अब तल जाँदाखेरि आलमाजुन कसुम खोल्ला मुन्जाङुल वानसङ हाँसे हो भनेको छ, माङ छ, फिनिल रेप छ, अनि खिचिन थावल छ, अनि मिल्फे योगी छ है। अब यसलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यहाँनिर हामीले चित्रबाट हेर्न सकिन्छ। अब चित्र तपाईँले जान्नुभएको छैन भने यो मिलाउन सक्नुहुन्न है। यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ खास गरी के हो भनेर हुनुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको मिल्फे योगी हो है। मिल्फे योगी भनेको एयरटाइट कन्टेनर है, मिल्फे योगी। अब यहाँनिर तपाईँले यहाँनिर मिल्फे योगी लेखेको छ हेर्नुहोस् है होइन, मिल्फे योगी, मिल्फे योगी किचन तावल फिनिल लेप छ। अब यहाँनिर तपाईँको मिल्फे योगी तपाईँले हाल्नुहोस्, यो मिल्फे योगी राख्दाखेरि भइहाल्छ है। तपाईँलाई चित्र मात्रै चिनाउनु खोजेको, यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्छ, फानुन भनेको प्याज चाहिँ भनेको है, यो खन्ने भनेको चाहिँ होइन नि, फेरि फानुन भनेको खन्ने पनि हुन्छ, तर यहाँनिर चाहिँ यहाँ चित्रमा के छ त भन्दा हरियो प्याज छ नि त, हो भनेपछि हामीले मिल्फे खोङ्गी गर्नु पर्यो है। मिल्फे खोङ्गी अरे मिल्फे योङ्गी गर्नु पर्यो। मिल्फे योङ्गी भनेको एयर टाइट कन्टेनर है, मिल्फे योङ्गी ए नस राखेर नेङजाङ खोगानासे हो भनेको चाहिँ, नेङजाङ भनेको चाहिँ तपाईँको चिसो जुन तपाईँको रेफ्रिजरेसनमा चाहिँ तपाईँले भण्डारण गर्नुहोस् भनेर है। ल अब यहाँनिर हेर्दाखेरि यहाँ प्लास्टिकमा हेर्दा अलिक राम्रो चित्र चाहिँ छैन है। यहाँनिर यो चाहिँ खास गरी फिनिल लेप हो। फिनिल लेप भनेको चाहिँ प्लास्टिकको जुन हुन्छ नि, त्यो प्लास्टिक चाहिँ यहाँनिर सेतो भएको भएर नदेखिएको हो, तर यहाँ चाहिँ फिनिल लेप छ भन्ने तपाईँले बुझ्नुहोस् है। फिनिल लेप छ यहाँनिर चाहिँ, फिनिल लेप छ। यहाँ फिनिल लेपले चाहिँ तपाईँको के छ त भन्दाखेरि यो चाहिँ फिनिल लेपको चित्र हो। अब फेछु चाहिँ सिसुन धोएपछि फिनिल लेप राख्नुहोस् तपाईँले है। धोएपछि के गर्नुहोस् त भन्दाखेरि तपाईँले यहाँनिर फिनिल लेप राख्नुहोस् है। फिनिल लेप भनेको चाहिँ के हो, फिनिल प्लास्टिकको ऱ्याप भनेको। फिनिल लेप ए सास, फिनिल लेपमा प्याक गरेर थुसियो राख्नु। यसरी फिनिल लेपले कोरियामा त तपाईँको के हुन्छ, तपाईँ ऊ किन्न जानुभयो, स्याउ किन्न जानुभयो भने फिनिल लेपले नै तपाईँको यस्तो ऱ्याप गरेको हुन्छ क्या, अनि त्यहाँ दाम लेखेको हुन्छ, त्यस्तो हुन्छ। प्रायः कोरियामा फिनिल लेप धेरै प्रयोग गर्छ, त्यही भएर पनि हामीले यहाँ पढ्नु पर्यो। हामी त फिनिल लेपले केही होइन, कोरिया त खानेकुराहरूमा सरसफाइमा सेफ्टीमा होइन त्यो एक नम्बर छ क्या। तपाईँको खानेकुराहरू यसरी बनाउँदा पनि हाम्रो त हातै लगाएर बनाइरहेको हुन्छ, यसो गएर हात धोयो अनि भइहाल्छ भनेर हात धोएपछि भयो भन्ने हुन्छ, तर हातमा कीटाणु पनि हुनसक्छ अथवा फोहोर पनि हुनसक्छ। कोरियामा चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको सानो प्लास्टिकको पन्जा लगाएर मात्रै त्यो चलाउन चलन हुन्छ है, जे बनाउँदाखेरि पनि खानेकुराहरू बनाउँदाखेरि पनि त्यो चाहिँ सफा होइन, सफाको लागि। अब त्यस पछाडि हामी जाउँ सामछेसुनु, सामछेसो भनेको चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यस्तो खालको छेसोहरू जुन साङसुहरू हुन्छ होइन, यस्तोलाई चाहिँ हामीले सामछेसो भन्छ। जो चाहिँ प्याकिङ गरेर हामी चाहिँ के गर्छौँ भन्दाखेरि कोरियामा चाहिँ मासुहरूलाई बाहिरबाट के अरे जुन के अरे हामी चाहिँ मासुहरूलाई चाहिँ बाहिरबाट साङचु भन्ने सागहरू अथवा त्यो उनीहरूको अर्को त्यो के भन्छ सिलाङको पत्ताहरू पनि हुन्छ, त्यस तिनीहरूले पनि बेरेर खान्छन् क्या। अथवा अरू पनि सागहरू हुन्छ है, जस्तो बोक्चोइ भन्ने सागहरू हुन्छ, अरू विभिन्न खालको सागहरू छ, त्यो सागहरूले चाहिँ ऱ्याप गरेर क्या बेरेर खान्छ। त्यसलाई चाहिँ त्यस्ता जुन बेरेर खाने सागलाई चाहिँ कोरियन भाषामा साम छेसो भन्छ है। छेसो भनेको सागपात भइहाल्यो हो। अनि साम भनेको यो चाहिँ सादा भनेको प्याक गर्नु हो, साम भनौँ भने म र उम लाग्यो भने प्याक गर्ने हुन्छ। अब प्याक गर्ने सागसब्जी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यस्तो खिचिन थावल भन्नु है, यहाँ चाहिँ खिचिन थावल, किनभने यो तलको चाहिँ खिचिन थावल हो, यहाँनिर चाहिँ थावल छ क्या। अब खिचिन थावलले नै चाहिँ किन, खिचिन थावलद्वारा चाहिँ किन बेरेर अथवा प्याक गरेर होइन छिपो ब्यागमा फुगान गर्नुपर्छ भन्दाखेरि त्यो चिसो चिसो हुन्छ। अनि खिचिन थावलले चाहिँ के गर्छ, त्यसको पानी जति सबै सोच्छ क्या, त्यसलाई सुक्खा बनाउँछ खिचिन थावलले चाहिँ। अनि त्यही भएर खिचिन थावल यस्तो पखालेको कुराहरू चाहिँ खिचिन थावलमा चाहिँ राख्ने गरिन्छ। अनि खिचिन थावल, अब खिचिन थावल चाहिँ तपाईँको त्यो नर्मल तपाईँको थावल नर्मल टिस्यु जस्तो हुँदैन, अलिक बाक्लो हुन्छ त्यो, त्यस्तो गर्छ। अब त्यसमा राखेर त्यसमा बेरेर अथवा त्यसमा प्याक गरेर, छिपा ब्याग भनेको त जुन तपाईँको जिपर भएको ब्याग हुन्छ होइन, जिपर भनेको त हाम्रो त हामीले त फस्नर चेन भनेर पनि बुझ्छौँ, तर त्यो होइन कि यस्तो जिपर यस्तो खालको खोल्ने लाउने खालको हुन्छ, अथवा यस्तो यस्तो थिच्दाखेरि त्यहाँनिर तपाईँको लक हुने, अनि यसो च्यात्दाखेरि खोल्ने, त्यसलाई चाहिँ जिपर ब्याग भन्छ है। फोगा नासे अरे ल। अब मैले भनेर मुखले भनेको भन्दा पनि तपाईँले चित्र हेर्नुभयो भने अझै क्लियर हुन्छ। अब याङफानुन प्याज चाहिँ कोरियामा चाहिँ यस्तै हेर्नु, माङमा यस्तो जालीमा हालेर राख्छन् है। यस्तो जालीमा किन राखिन्छ त भन्ने कुरा मैले अघि पनि भनिसकेँ। यस्तो जालीमा भइसकेपछि गुम्सिँदैन प्याज। हेर्नुहोस्, तपाईँले यस्तो दुलै नभएको, यस्तो जाली नै नभएकोमा राख्नुभयो भने यो के हुन्छ, गुम्सिन्छ, छिटो कुहिने सम्भावना हुन्छ होइन, त्यो बाफले गर्दाखेरि। याङफानुन माङ ए भन्नुभयो, माङ भनेको जालीमा नस राखेर सनुलान गोसे भनेको चाहिँ एकदम चिसो ठाउँमा अथवा शीतल ठाउँमा, चिसो ठाउँमा सनुलान गोसे भनेको चिसो ठाउँमा चाहिँ थुसे हो राख्नुहोस् है। सनुलादा भनेको, सनुराधा भनेको चाहिँ चिसो ठाउँ, चिसो भनेको है, चिसो हुनु है। ल, यसरी चाहिँ हामीले यसलाई पनि गऱ्यौँ। अब हामी मुनपबिलमा जाँदा आशय असाय हेर्नुन्दे भनेको छ है। अब आया आया अया हेसयो भनेको त नुपर्ने भयो। अब यो चाहिँ आशय असय हेर्नु भने नुपर्ने थियो भन्ने भयो होइन। आशय असय हेस आया अया हेसयो भनौँ भने चाहिँ फेरि नुपर्ने भयो भन्ने हुन्छ हो। आशय असय हेर्नुन्दे भनौँ भने चाहिँ नुपर्ने थियो भनेको कुनै पनि कुरामा चाहिँ हेर्नु त यी। अब यहाँनिर के भनेको छ त भन्दाखेरि आशय असय हेर्नुहुँदैन थोङ्सा हेङ्गुसाय खोज्छ अतन हेङ्गुरु हाजी मोथान हुहे तोनन मान्जोक हाजी मोथान आसुए लाग्ने होला। अब आशय असय हेर्नुहुँदै चाहिँ, आशय असय हेर्नुहुँदै चाहिँ है, आशय असय हेर्नुहुँदै चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर कुनै कार्य गर्न नसक्ने, नसकेको, जी मोथादा भनेको गर्न नसक्नु, जी मोथान गर्न नसकेको हुए भनेको पश्चाताप, रिग्रेट है, पश्चाताप, पश्चाताप अथवा मान्जोक हाजी मोथान भनेको सन्तुष्ट हुन नसकेको, मान्जोक हादा भनेको सन्तुष्ट हुनु, मान्जोक हाजी मोथान सन्तुष्ट हुन नसकेको, मान्जो जी मोथादा नसक्नु, मान्जोक हाजी मोथादा तपाईँको के अरे सन्तुष्ट हुन नसक्नु, सन्तुष्ट हुन नसकेको। आश्रितता भनेको त तपाईँको जुन हामीले आश्रितता भनेको त अगाडि किताबमा पनि 13 पाठमा पढेको थियौँ होइन, त्यो चाहिँ अप्ठ्यारो हुनु, पश्चाताप के अरे सन्तुष्ट हुन नसकेको अप्ठ्यारोपनलाई जनाउँछ, फ्रस्ट्रेसनलाई जनाउँछ, अथवा जुन त्यो तपाईँको डिसअपोइन्टमेन्टलाई जनाउँछ भनौँ, आश्रितता भन्नुभयो। अब आश्रितता चाहिँ आँसु उम भयो, नाउनमा भयो है, बलाई उमा परिवर्तन गरेर म लगाएर आँसुहीन बनाइयो। अब हेर्नुहोस् यहाँ के भन्दैछ अङ्ग्रेजीमा पनि हेरौँ। आशय असय हेर्नु is attached to verb or adjective to express regret over not being able to do something or disappointment or something that was not सेटिस्फ्याक्ट्री भनौँ है। That wasn't satisfactory, त्यो चाहिँ जुन चाहिँ तपाईँको सन्तुष्ट भएको थिएन, सन्तुष्ट नभएको कुरा अथवा रिग्रेट भएको कुरामा चाहिँ हामीले आशा असय हेर्नुको प्रयोग गर्न सक्छौँ भनौँ है। अब हामी जाँदा आर ओ छ भने आशा हेर्नुहुन्थे, खाँदा खासा हेर्नुहुन्थे, जानुपर्ने थियो तर भन्न भनेको, जानुपर्ने थियो तर जान सकिनँ, यो के हो त भन्दाखेरि तपाईँको रिग्रेट भयो अथवा सन्तुष्ट नभएको कुरा भयो। अब त्यसै गरी हेरौँ, अ उ र इ छ भने चाहिँ हामीले असय हेर्नुहुन्थे गर्नुपर्छ, मासिदा छ भने मास्यसय हेर्नुहुन्थे, पिउनु पर्ने थियो तर पिइनँ भन्ने है, रिग्रेट हेर पिउनु पर्ने थियो, हेर जानुपर्ने थियो म गइनँ हो। हादा हेसय हेर्नुहुन्थे, छङ्सो हादा छङ्सो हेसय हेर्नुहुन्थे, सफा गर्नुपर्ने थियो तर गरिनँ भन्ने सन्दर्भमा है, सफा गर्नुपर्ने थियो सफा गरिनँ तर पाहुनाहरू आइहाल्नु भयो, हेर्दा सबै फोहोर देख्नुभयो, पाहुनाले के सोच्नु भयो होला, सफा गर्नुपर्ने थियो भनेर भन्दाखेरि। ल अब हेरौँ, मोहिमे खासै आइनुहुन्थे, भेलामा जानुपर्ने थियो, मोमी आन्सुवास मोकासयो होइन, भेलामा जानुपर्ने थियो तर शरीर राम्रो नभएर जान सकिनँ। अब शरीर राम्रो नभएर भने के हो त? शरीर कालो भएर त्यस्तो भन्न खोजेको त होइन, होइन? यो चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि शरीर राम्रो नभएर मोमी आन्सुवास भनेको बिरामी नभए, बिरामी भएर है, सन्चो नभएर भन्ने अर्थ बुझ्नु पर्यो। त्यसै गरी हानुके ओगी जाने कोरियामा आउनुभन्दा अगाडि फुमनिमका खाची सिगानो मानी खाची सया हेर्नुहुन्थे, खुराजी मथेस हाँसु भयो है। कोरियामा आउनुभन्दा अगाडि परिवारसँग अथवा बुबा आमासँग, परिवारभन्दा पनि बुबा आमासँग चाहिँ सँगै समय लिनुपर्ने थियो अथवा बिताउनु पर्ने थियो भनेको है। यो सिगानो खाजिता भनेको चाहिँ समय लिनुभन्दा पनि समय बिताउनु भन्ने, परिवारसँगै समय लिनु, समय चाहिँ परिवारलाई दिनु भन्ने अर्थ लाग्यो है यहाँ। अब यो सिगानो मानी खाजिता भनेको समय धेरै लिनु। खाद्य हेर्नुहुन्थे खुरजी मोथेस त्यस्तो गर्न नसकेर होइन, खुरथाबाट जी मोथादा भनेको नसक्नु हो भनेपछि खुरजी मोथेस भनेको त्यस्तो गर्न नसकेर आँसु भयो भनेको चाहिँ एकदम दुखित छु अथवा एकदम म निराश छु भन्न भनेको है, डिसएपोइन्टमेन्ट जनाउँछ। ल त्यसै गरी के भन्दैछ, सिक्ताङे यागो आजी खाने सयो। सिक्ताङे याग भनेको चाहिँ रेस्टुरेन्टको बुकिङ आजी खाने सयो अझै गर्नु भएन, मियान हो मेरी याग हेसय हेर्नु ड्यास ड्यास, माफ गर्नुहोस् पहिला नै बुकिङ गर्नुपर्ने थियो तर गर्न सकिनँ भन्न भनेको ड्यास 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 आएको छ है। अब फोगीमा खाँची थेवाल वानसँग थियो फोगी छ। सिक्चा चाहिँ नोन नुन भनेको चाहिँ जुन सिक्चा चाहिँ भनेको खानाको मेटेरियल, मैले अघि पनि भने होइन, जुन खाना बनाउने सामग्री, मेटेरियल भन्दा पनि सामग्री भनौँ, खानाको सामग्री चाहिँ नोन नुन भनेको राख्ने होइन, नोन नुन भनेको राख्ने, सनबाने भनेको र्याकमा अल्लुगी सुनिका भनेको दाग भएको कारणले चोम थाक्का चुसे यसो पोचिदिनुहोस् न, छेसो हामीले माफ गर्नुहोस्। मिरी ताक्का छ हेर्नु पहिला नै पुछ्नु पर्ने थियो, सिगानी अवसर छ समय नै थिएन, मिरी थाक्का छ त्यसमा थाक्का सय हेर्नु गर्नु पर्यो, आशय हेर्नु गरियो है। त्यसै गरी हामीले यसमा पनि गर्नुपर्छ है। फेदाल दैन छेसोका सिदुन गत काठायो, फेदाल भनेको डेलिभरी भएको है, डेलिभरी भएको सागसब्जी चाहिँ ओइलिए जस्तो छ, सिदुन गत काठायो चाहिँ सिदुल्दाबाट भएको है, यो सिदुल्दा थियो होइन, सिदुल्दा थियो तर हामीले नौन गत काठायो गरेपछि के गर्नुहुन्छ त भन्दाखेरि सिदुल्दा होइन, यो ओइलाउनु हो। अब हामीले नौन गत काठायो गर्दाखेरि यो ललाई हामीले हटाउनु पर्छ, ललाई हटाएर नलगाउनु पर्छ। यो लको केसमा यस्तै हुन्छ, सिदुन गत काठायो भनेको ओइलाए जस्तो छ भन्न भन्यो है, ओइलाए जस्तो छ भन्न भन्यो। अब मोफा सयो भनेको चाहिँ देख्न के अरे भन्न भनेको है। अब यहाँनिर के भन्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, अब यहाँनिर के गर्नु पर्यो, फेदाल छेसोगा सिदुन गत काथा ओइलाए जस्तो छ छेसो काम्निदा कोमकोमी खम्सु हेसया हेर्नुहुँदैन। कोमकोमी भनेको होसियारसँग होइन, कोमकोमी खम्सु आधा भनेको चेक जाँच गर्नु, इन्सपेक्सन गर्नु, कम हेस हेस अ या हेर्नुहुँदै गर्नु पर्यो है, गर्नुपर्ने थियो तर गरिन होइन, पश्चाताप गर्नुपर्ने थियो तर मोपासयो देखिन भनौँ। पहिला नै एकदम होसियार सहित इन्सपेक्सन गर्नु, चेक जाँच गर्नुपर्ने थियो तर मैले देखिनँ भन्नुभएको छ। त्यसै गरी इबनमा जाउँ, खामा सिक्चेरहरू खेबोङाको थार्सी फोगा हाल्दैनन्, खेबोङ नाचाहरू सचुस्यो। सिक्चेरो खेबोङ हादा भनेको खोल्नु है, जुन प्याकिङ गरेको चिज खोल्नुलाई चाहिँ, जुन सिल गरिएको चिज खोल्नुलाई चाहिँ खेबोङ हादा भन्छ।
सिक्चेरुल खेबोङ आगो खेबोङ गरेर फेरि फोगान हाल्दै फेरि भण्डारण गर्दा चाहिँ खेबोङ नाल्चाहरू सचिस्यो कहिले खोलेको होइन। तपाईँले पनि के गर्नुहुन्छ, सिसीमा अचार लाउनुहुन्छ, त्यसलाई प्याक गर्नुहुन्छ होइन, सिल गर्नुहुन्छ, अनि खोलेर खान थाल्नुहुन्छ नि। त्यो खोलेर खाएपछि चाहिँ फेरि तपाईँ छिटै खाइसक्नु पर्ने हुन्छ, नभए फेरि बिग्रिन्छ नि त। त्यस्तै यहाँनिर पनि के हुन्छ भन्दाखेरि कुनै पनि मिलबोङ गरेको चिज अथवा तपाईँले मिलबोङ गरेको चिज फेरि खेबोङ गर्नुहुन्छ, खेबोङ गरेपछि त्यो मिति लेख्नुहुन्छ, त्यहाँदेखि कति दिनसम्म, 15 दिनसम्म खान मिल्ने हो कि 1 महिनासम्म खान मिल्ने हो कि होइन, त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। भनेपछि छेसङ्गे खेबोङ नाचाहरू ससय हेर्नुहुँदै सुदाको चाहिँ सय हुन्छ, पासमा ससय हुन्छ, आशय हेर्नुहुँदै असय हेर्नुहुँदै गर्दा ससय हेर्नुहुँदै गर्नुपर्छ। इज बरस्य म त भुलिहालेँ, त्यो त लेख्नै भुलेँ भन्नु है। छेसङ्गे हो खेबोङ नाचाहरू ससय हेर्नुहुँदै इजा बरसय होइन, बिर्सेँ। अब हामी साम्बनमा जाउँ। साम्बनमा सिसुन याङखारुल खोगान हाल्दैनन्, पखालेको अथवा धोएको प्याजलाई खोगान हाल्दै भण्डारण गर्दाखेरि चाहिँ किचन टावल भनेको किचन टावलमा है, किचन टावलमा चाहिँ सास भनेको त्यसलाई बेरेर अथवा प्याकिङ गरेर छिप बेगे नहोस्, यो जिपर बेगमा राख्नुहोस्। मियानाम्निदा माफ गर्नुहोस्, माफ गर्नुहोस्, मियानाम्निदा माफ गर्नुहोस्। किचन टावरे होइन, यहाँ तपाईँले के गर्नु पर्यो, खिचिन थावरे होइन, खिचिन थावरे। अब यो चाहिँ सादा प्याक गर्नु थियो, सासया गर्नु पर्यो है, सासया गर्नु पर्यो है, सासया आया लाग्यो नि त, किनभने सादा हुन्छ। सासया हेर्नुहुँदै प्याक गर्नुपर्ने थियो। काम्पाक हेर्छ भुसुकै बिर्सेछु नि होइन, हेर्नुहुँदै भुसुकै बिर्से। काम्पाक हेर्छ भनेको चाहिँ भुसुकै बिर्सिनु भनेको है, काम्पाक हेर्छ। ल अब यी वनमा जाउँ, पुगिवा खाची थेवाएपछि है। अब बुझ्दै त हुनुहुन्छ होला होइन, बुझ्ने कोसिस गर्नुहोस् निरन्तर रूपमा होइन। अब 52 पाठ पुग्यो हाम्रो, अब 53 54 55 56 गर्दै हामी 60 सम्म सक्छौँ। यो छिटै सक्ने मेरो विचार छ। यो सकिसकेपछि निरन्तर रूपमा अभ्यासहरू हाम्रो आउने नै छ। निरन्तर रूपमा हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला, कमेन्ट चाहिँ दिँदै गर्नु होला। कतिपय साथीहरूले म प्रत्येक कमेन्टहरू हेरिरहेको छु होइन, रेगुलर भ्युवर्सहरू हुनुहुन्छ मेरो होइन, उहाँहरूले जहिले कमेन्ट गर्नुभएकै हुन्छ होइन, उहाँहरू मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हिजो आज भीम खड्का चाहिँ कता जानुभयो होइन, त्यसै गरी सुभाष लिम्बू हुनुहुन्छ होइन, त्यसै तेजेन्द्र लिम्बूहरू धेरैजना हुनुहुन्छ, त्यस्तो साथीहरू हुनुहुन्छ, उहाँहरूले कमेन्ट गरिराख्नु भएको छ, खुसी लाग्छ, धेरै सपोर्ट गरिदिनु भएको छ। अब यस्तै तपाईँहरूले होइन, तपाईँहरूले सपोर्ट गर्दै गर्नुहोला, तपाईँहरूको सपोर्टले नै हामीले अगाडि बढ्नु हो। तपाईँहरूको सपोर्ट पनि पाइएन भने त कसरी अगाडि बढ्ने र? एउटा दुई लाइनको एक लाइनको कमेन्ट होइन, दुई अक्षरको कमेन्ट पनि लेखिदिनु भएन भने त हामीले के हौसलाले अगाडि बढ्ने र? त्यसैले निरन्तर रूपमा कमेन्ट गर्नु होला होइन। यहाँहरूको कमेन्ट, यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सद्भाव, यहाँहरूको सहयोग होइन, यसैले चाहिँ हामीलाई अगाडि बढ्न मद्दत गर्छ। त्यही भएर कमेन्ट मैले हजुरहरूसँग यो चाहिँ मैले हजुरहरूसँग होइन मुखै फोरेर मागिरहेको छु है। र यो चाहिँ कमेन्ट गरिदिनुहोस् भनेरै मागिरहेको छु, अरू केही पनि चाहिएन। फोगिवा खाची थेवाए पछि छ सिक्चेरोगा आजिक तोछाको आनेसयो भन्नुभएको छ। भनेको खाना बनाउने सामग्री चाहिँ अझै पनि आइपुगेन। कुनै रेस्टुरेन्टमा चाहिँ खाना जस्तो प्याजहरू विभिन्न मासुहरू अर्डर गरेको थियो होला होइन, काँचो मासुहरू, त्यो कुराहरू चाहिँ आइपुगेन। अनि सिक्चेरोगा आजिक तोछाक आनेस अझै आइपुगेन। मेरी छुमन हेर्छ पहिला नै के अरे अर्डर गर्नु पर्थ्यो तर गरिएन भन्नेमा उसलाई चाहिँ पछुतो भइरहेको छ। अब सिक्चेरोगा आजिक तोछाक आनेता मेरी छुमन आएको छ। अब यसलाई हामीले 1 2 3 को चाहिँ हामीले गर्नु पर्यो है। अब यसलाई पनि हामीले यसो गर्नु पर्यो होइन त। थेयोङन्याङ भनेको ठुलो मात्रामा होइन, ठुलो मात्रामा, ठुलो मात्राको चाहिँ छेपुमिरास प्रोडक्ट भएर सायोङ हागी फुलपेने हो भनेको प्रयोग गर्न असहज हुन्छ। अब यहाँ चाहिँ थेयोङन्याङी छेपुमिरास, थेयोङन्याङ छेपुमिरास सायोङ हागी फुलपेने हो भन्यो भने अनि त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि नानो असक खोगन हेसाया हेर्नु गर्न भन्नु पर्यो। ठुलो मात्राको ऊ भएर चाहिँ तपाईँको भण्डारण गर्न गाह्रो भयो क्या। ठुलो मात्राको छेपुम भयो, एकैचोटि तपाईँको एक कन्टेनर सामान आयो अथवा एक ट्रक सामान आयो, त्यसलाई त तपाईँले के हुन्छ, तपाईँले त्यसलाई चाहिँ प्रयोग गर्न त गाह्रो हुन्छ हैन। अब त्यसलाई बाँडेर चाहिँ तपाईँले सानो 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 भाग गरेर चाहिँ खुगान गर्यो भने सजिलो हुन्छ। पहिला नै बाँडेर त्यसलाई भण्डारण गर्नुपर्ने रहेछ भन्ने हुन्छ। अब छाङ्गोइनु सोसु भनेको चाहिँ सस, सस भनेको जुन तपाईँको के हो त भन्दाखेरि जुन हामी भन्छौँ नि हैन, सोया सस भन्न भन्छौँ अथवा जुन खाँदाखेरि प्रयोग गर्ने ससहरू हुन्छ नि हैन, हो टोमेटो ससहरू के के ससहरू भन्छ त्यही सस भनेको। छाङ्गोइनु सोसु भनेको चाहिँ गोदाममा भएको ससको सोबिखियानी भनेको चाहिँ तपाईँको उपभोग गर्ने मिति एक्सपायरेसन छिनात्तालाई चाहिँ छिनात्सय भनिदिनु न, छिनात्सय भनिदिनुहोस्। अनि यस्तै खालको बनाउनु पर्यो। नाल्चारु भागिन भेसय हेर्नु गर्नुपर्ने थियो, मिति चेक जाँच गर्नुपर्ने थियो हैन। त्यसो भयो। मानुरी सगस भनेको चाहिँ लसुन चाहिँ कुहिएर बिग्रिएर साइन हाल्छु अपसयो भनेर भन्नुहोस्। फारामी छाल थोङ्गानुन भनेको हावा चाहिँ राम्रो पास हुने, थोङ्गादा भनेको पास हुने, आवत जावत हो, आवजात हुने ठाउँमा गोसे थसय हेर्नुहुँदै गर्नु पर्यो है। किनभने आश्रय असय गर्दा थुदा छ भने चाहिँ के हुन्छ त भन्दाखेरि थसय है, थसया हेर्नुहुँदैन भनेको राख्नुपर्ने थियो भनेर भन्नुभयो होइन, तर राखिन पछुतो भयो है। ल अब हामी थेवाइलमा जाउँ। थेवाइलमा जाँदाखेरि थिल्लोवासीले के भन्छ त भनेर भन्दाखेरि हेर्नु है त, अब यसमा चाहिँ हामीले के भन्छौँ त थेवाइलमा थिल्लोबाले साजाङनिम साउजी भनेर भन्नु है। साजाङनिम साउजी, साजाङनिम थोमा थोवा टमाटर र थाङ्गुन चाहिँ गाजर चाहिँ सिनमुन्जी भनेको चाहिँ त्यो पत्रिकाको कागजलाई चाहिँ हैन थप्पस त्यसले चाहिँ छोपेर ढाकेर हैन अथवा प्याक गरेर सनुरान गोसे भनेको चाहिँ शीतल चिसो ठाउँमा कुल प्लेस भनेर लेखेको यहाँनिर। थसयो भनेको राखेँ भनेर भन्दैछ है। साउजी टमाटर र गाजरलाई त मैले पत्रिकाको कागजले छोपेर, पत्रिकाको कागजलाई छोपेर हैन अनि चिसो ठाउँमा राखेँ भनेर भन्दैछ। पस्वयो भनेको थुदा राख्नु, आश्रय गर्दा पस्वयो है। ल त्यस पछाडि साजाङ्नीले भन्दैछ नामजी भनेको बाँकी सागसब्जी चाहिँ सिसुन होए भनेको धोएपछि रेबे सास भनेको जुन त फिनिल लेप हुन्छ नि, हो फिनिल लेप, यसलाई चाहिँ हामीले यसले लेबे सास भनेर भन्छ है। लेबे सास भनेको चाहिँ र्यापले प्याकिङ गरेर नेङजाङ्गै नसयो फ्रिजमा राख्नुभयो। बाँकी रहेको सागसब्जी चाहिँ पखालेपछि धोएपछि रेपले प्याकिङ गरेर फ्रिजमा राख्नुभयो। ने हजुर। थारुन अरू सिक्चेरो भनेको चाहिँ अरू खानाको सामग्रीहरू चाहिँ सनबाने छङ्नी हल्कायो र्याकमा राख्नु त यो चाहिँ फ्रिजमा राख्ने होइन रहेछ भन्ने बुझ्नु पर्यो है। किनभने र्याक भन्दैछ त्यो बाहिर छुट्टै जो अलिक लामो समय आलुहरू त बाहिरै राख्दा भयो नि त होइन, बाहिरै राख्ने भयो, सनबानमा राख्दा भयो, प्याजहरू बाहिर राख्दा भयो, लसुनहरू बाहिर राख्दा भयो, छङ्नी हल्कायो राख्नु त भनेर भन्दैछ। छामकान मान्यो भनेको एकैछिन भनेर भन्नु है, एकैछिन। यगी यहाँ सोबी खियानी भनेको जुन तपाईँको उपभोग मिति चाहिँ उपभोगको जुन एक्सपायरेसन डेट चाहिँ थिनान छिरोदुरी भनेको चाहिँ कटेका खाना बनाउने इन्ग्रिडियन्टहरू चाहिँ इसस भएर इगतबुथ योदेखि अथवा पहिला यो भनेको होइन, पहिला यो यस्तो चिज चाहिँ हरायो त्यसको काथा फाल्नु पर्ला जस्तो छ। अब सोबी खियान चाहिँ तपाईँको सोबी खियान चाहिँ कटेको छिरोदुरीहरू भएको भएर यस्ता चिजहरूलाई चाहिँ फाल्नु पर्ला जस्तो छ। यस्ता चिजहरू चाहिँ पहिला, यो चाहिँ बुथ चाहिँ पहिला है, पहिला फाल्नु पर्ला जस्तो छ। मिरी अग्रिम नालचारु भागिन हेर्छ, हामीले पहिला नि मितिहरू चेक गर्नु पर्थ्यो नि, कति चाहिँ यहाँनिर के भएछ त भन्दाखेरि डेट एक्सपायर भइसकेको छ है। जस्तो तपाईँ खानेकुराहरूको डेट एक्सपायर हुन्छ, त्यो डेट एक्सपायर भइसकेछ, पहिला नै चेक जाँच गर्नु पर्थ्यो नि। अब जे भयो भयो सकियो होइन, जुन सोबी खियान चाहिँ सकिएका सामग्रीहरूलाई चाहिँ पहिला हटाउनु पर्ला जस्तो छ भन्नु आउँदैछ है। छलो छाजा पल्क्यो म पनि खोजी हेर्छु होइन, त्यस्ता बिग्रेका सामान कति छन् होइन। नाल्चामान भागिन हामी थियो, यसको मिति मात्रै हेऱ्यो भने हुन्छ नि, अरू त केही हेर्नु पर्दैन नि भन्छ। माजायो, माजायो ठिक हो, ठिक हो। सोबी खियानी भनेको जुन एक्सपाइरेसन डेट चाहिँ छिनाम गसुन जुन कटेका चिजहरू चाहिँ फारो खरिस्यो तुरुन्तै फालिहाल्छ होइन। खुरीको अनि खियानी अल्मा नाम्ची आन्नुन भनेको चाहिँ अल्मा नाम्ची भनेको कति पनि नकटेको भनेको है, कति पनि बाँकी न, नाम्ता भनेको त बाँकी हुनु हो नि त, नाम्ता भनेको चाहिँ बाँकी हुनु, बाँकी हुनु। अब यहाँ के भन्दैछ त भन्दाखेरि खुरीको खिहानी अल्मा नाम्ची आन्नुन भनेको कति पनि बाँकी नभएको भन्ने अर्थ लाग्छ है। जी आन्ता भनेको नेगेटिभ भयो, अल्मा नाम्ता भनेको कति बाँकी रहनु, अल्मा नाम्ची आन्नुन भनेको कति पनि बाँकी नभएको बसुन कुरा चाहिँ सनबान आपचोके भनेको अगाडितिर, र्याकको अगाडितिर राखेर खियानी मानी नामुन भनेको त्यो तपाईँको समय अवधि चाहिँ जुन एक्सपाइरेसन डेट चाहिँ धेरै बाँकी रहेका चिजलाई चाहिँ थुइचोके तुस्यो पछाडि राख्नु, यो गर्नुपर्छ है। भोलि तपाईँले पनि के गर्ने भन्दा फ्रिजमा पनि जो चाहिँ अलिक धेरै पुरानो भइसकेको छ त्यसलाई चाहिँ अगाडि अगाडि राख्नु हो क्या, अनि जुन चाहिँ तपाईँको समय धेरै छ भर्खरै राखेको छ भने त्यसलाई पछाडि राख्नुपर्छ। अब के गर्छ त धेरै मान्छेले त अब पुरानो चिजहरू उता धकेल्दै अनि नयाँ चिज चाहिँ अगाडि अगाडि राखिदिनु, त्यस्तो समस्या त्यस्तो गर्ने गर्छ। त्यसो गर्नु हुन्न। त्यसो गरेपछि के हुन्छ, नयाँ चिज प्रयोग गरिन्छ, पुरानो चिज चाहिँ उता भएको भएकै गर्छ, जो चाहिँ प्रयोगै हुँदैन। अनि त्यसको के हुन्छ, डेट एक्सपायर हुन्छ, अनि लास्टमा त्यसलाई के गर्नुपर्छ, फाल्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि जुन समय जो सोबी खियान चाहिँ कटेको छ त्यसलाई फाल्ने, तुरुन्तै फाल्ने हो। अनि जसको खियान चाहिँ कति पनि बाँकी छैन त्यसलाई अगाडि अगाडि राख्ने, र्याकको अगाडि राख्ने। अनि त्यसै गरी खियान चाहिँ धेरै बाँकी भएकोलाई चाहिँ हामीले पछाडिपट्टि राख्नुपर्छ भनेर भन्दैछ। अब यस यतिसम्म रहेछ। अब हामीले यसलाई चाहिँ लिसनिङमा सोध्छौँ है त।
사장님, 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요.
साहुजी, टमाटर र गाजरलाई पत्रिकाको कागजले छोपेर चिसो ठाउँमा राखेँ भन्नुभएको छ।
나머지 채소는 씻은 후에 랩에 싸서 냉장고에 넣었어요.
नामजी भनेको बाँकी सागसब्जी चाहिँ सिसुन हुए धोएपछि लेबे सास भनेको र्यापले प्याकिङ गरेर नेङजाङो नसयो नेङजाङकोमा राख्नुभयो।
네. 다른 식재료들은 선반에 정리할까요?
हजुर, बाँकी जुन सिक्चेरोहरू चाहिँ र्याकमा व्यवस्थापन गरेर राख्नु त, मिलाएर राखौँ त।
잠깐만요.
एकैछिन।
여기 소비기한이 지난 재료들이 있어서 이것부터 버려야 될 것 같아요.
यहाँ सोबी खियान कटेका जुन कटेको सामग्रीहरू चाहिँ होइन, सामग्रीहरू चाहिँ भएर पहिला चाहिँ यहीदेखि फाल्नुपर्छ, फाल्नु पर्ला जस्तो छ, अथवा यस्ता चिजहरू फाल्नु पर्ला जस्तो छ।
미리 날짜를 확인했어야 했는데.
अग्रिम रूपमा चाहिँ मितिहरू चाहिँ चेक जाँच गर्नुपर्ने थियो, तर
저도 찾아볼게요.
म पनि खोजी हेर्नेछु। म
날짜만 확인하면 돼요?
मिति मात्र चेक जाँच गर्यो भने हुन्छ।
맞아요.
ठिक भन्नुभयो।
소비기한이 지난 것은 바로 버리세요.
सोबी खियान कटेको कुरा चाहिँ तुरुन्तै फाल्नुहोस्।
그리고 기한이 얼마 남지 않은 것은 선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요.
अनि जुन खियान कति पनि बाँकी नभएका कुरा चाहिँ सनबानको अगाडितिर राखेर खियान चाहिँ धेरै बाँकी रहेका चिजहरूलाई चाहिँ रिचोकमा अथवा पछाडिपट्टि चाहिँ राख्नुहोस् भनेर भन्दैछ। अब तपाईँलाई थेदा भए फाए हेरौँ, छेसुनु नेङजाङवे नौते अतके हेरे हो भनेको छ है। सागसब्जी चाहिँ नेङजाङमा राख्दाखेरि कसरी गर्नुपर्छ अथवा कसरी राख्नुपर्छ भनेर भन्दैछ। अब छेसुनु नेङजाङवे नौते मञ्च छेसोरुल सिक्को भनेको चाहिँ जुन तपाईँको छेसोलाई चाहिँ धोएर पखालेर लेबे सास भनेको चाहिँ लेबले चाहिँ प्याकिङ गरेर नेङजाङवे नआएको थियो भनेर हेर्नुहोस् है। त्यसो भन्दाखेरि मिल्छ। अब थिल्लोबासेनु चिगुम मोहालको थिल्लोबासी चाहिँ के गर्छ, थिल्लोबासेनु चिगुम सोबी खियानी छिनान छिरोदुरुल फराया थियो। 그래서 지금 날짜를 확인해야 돼요. त्यसैले अहिले चाहिँ मिति चाहिँ चेक जाँच गर्नुपर्छ भन भनेको छ। अब छेसिदेन फेहनुल भरेआयो थेवाए पोसे हो भनेको छ। खाम्जाए सागी नादा, यस्तो टुसा उम्रिनलाई चाहिँ सागी नादा। आलु हेर्नु न, हामी पनि यस्तो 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 आलु रोप्ने बेलामा यस्तै आलुहरू रोप्छौँ नि होइन, टुसा आउँछ है, टुसा आएको है। अब सागी नादा भन्छ है यसलाई चाहिँ। अब कति नयाँ मिनिङहरू यसपालि हामी पढ्दैछौँ, सिक्दैछौँ है। पुरानो साथीहरूलाई पनि नयाँ मिनिङहरू धेरै धेरै पढ्नुपर्ने अवस्था छ। अब नयाँ साथीलाई त सबै उस्तै भइहाल्यो होइन, पुरानो साथीहरूले चाहिँ नयाँ मिनिङहरू धेरै सिक्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, सागी नादा भनेको चाहिँ के हो त भन्दाखेरि टुसा उम्रिनु है। सागी नादा भनेको चाहिँ टुसा उम्रिनु। अब टुसा उम्रिनु भन्यो भने चाहिँ छुमुन हेदो अर्डर गरे पनि फेथारी आन्द्रेदा भनेको चाहिँ फेदारी आन्द्रेदा भनेको चाहिँ डेलिभरी नहुनु। अदुन गोसे थुदा भनेको अँध्यारो ठाउँमा राख्नु। अदुहुन भनेको चाहिँ अँध्यारो है, अदुक्ताबाट अदुहुन भएको। अब यो अनुसार चाहिँ यहाँ बनाएको छ खाम्जाए सागी नास साइहाल्छु अप्सुल गक्का खायो खुनिरी यो बर्बाद भइहालेछ नि भनेको है, बित्यास परिहालेछ नि। चिगुम छुमुन हेदो फेदारी आन्थेल ध्यान भनेको अहिले अर्डर गरे पनि डेलिभरी हुँदैन होला जस्तो छ होइन भन्नु हुँदैछ। अदुन होसे खोस्साया हेर्नु अँध्यारो ठाउँमा राख्नुपर्ने थियो, छेसौँ यो माफ गर्नुहोस्, मैले त्यस्तो ठाउँमा राख्न सकिनँ, माफ गर्नुहोस्। अब त्यसै गरी हामीले अर्को चाहिँ के छ त भन्दाखेरि नेङदोङ्गोका खोजङ्नादा सुरिहेदो नेङदोङ सिक्कुमे नोक्ता मिरी छङ्गम हादा छ। त्यसै गरी हामीले अर्को पनि छेसी थेङको हामी अभ्यास गर्छौँ। कसरी गर्छौँ त भन्दाखेरि अब हामीले के गर्छौँ त भन्दाखेरि नेङदोङ्गोगा खोजाङ्गी नास सायङ हाल्छु अप्सुल गक्का खायो गर्नुभयो। किन त भन्दाखेरि त्यहाँनिर चाहिँ नेङदोङ्गोगा खोजाङ नाता छ, अनि हामीले नेङदोङ्गोगा खोजाङ नास खोजाङ्गी नास बनाउँदा पनि हुन्छ, खोजाङ नास गर्दा पनि भयो है। अनि सायङ हाल्छु अप्सुल गक्का खायो भन्नु भने खुनिरी हो बर्बाद, खुनिरिने हो बर्बाद भएछ नि भनेको। अनि त्यस पछाडि हामीले के गर्न सकिन्छ त भन्दाखेरि छिगोम सुरी हेलो भनेको अहिले चाहिँ मर्मत गरे पनि नेङजाङ सिक्फुमी नोगुल थेन्दे भनेको अहिले मर्मत गरे पनि जुन नेङजाङको भित्रको सिक्फुम हुन्छ त्यो चाहिँ नोगुल थेन्दे पग्लिन्छ होला होइन, पग्लियो भने त बिग्रिन्छ। अनि त्यस पछाडि हामीले के गर्नु छ भन्दाखेरि अनि मिरी छङ्गमुल हेसाया हेर्नुहुन्थ्यो। किन भन्दाखेरि मिरी छङ्गमुल हाता छ, मिरी छङ्गमुल हेसाया हेर्नुहुन्थ्यो छेचोङेयो भनेर चाहिँ तपाईँले यहाँनिर अर्को बनाउन सक्नुभयो है। अब हामी यहाँनिर गइसकेपछि तल जाउँ त। तल जाँदाखेरि चाहिँ प्रोनाउन्सिएसनमा चाहिँ के छ त भन्दाखेरि फारुम छ। अब फारुममा चाहिँ के छ त भन्दाखेरि फाछिम पछाडि द अथवा छ आयो, त्यस पछाडि छोसा अथवा छमिसामा चाहिँ इ आयो भने चाहिँ the plus इ छि हुन्छ। अनि त्यस पछाडि तपाईँलाई the plus इ चाहिँ जी हुन्छ, अनि थ प्लस इ चाहिँ छि हुन्छ भनेर हामीले पहिला पढेकै हो है। हेर्नुहोस् त, फाछिममा तपाईँको द आयो हो, यो आयो अथवा यो दुईटा कुनै पनि आयो, त्यस पछाडि लगत्तै इ आयो है। The plus इ जी हुन्छ हो, अनि थ प्लस इ चाहिँ छि हुन्छ भनेर हामीले त पढेकै हो है। ए अब यीसँग चाहिँ तपाईँको खेराप थेनुनु ख्याङ्गो द एउटा चाहिँ जमा परिवर्तन हुन्छ, अर्को छमा परिवर्तन हुन्छ भनेको यो एउटा जमा हुन्छ, अर्को चाहिँ छमा परिवर्तन हुन्छ। अब ठाकुस थुई उम्जर छोरी उम्ग्यो फारा भनेको त्यही हो। यसलाई चाहिँ यता सारेर माझी बनाउँछ। माझी भनेको के हो त? जेठो भनेको है। अब माझी भनेको जेठो, माग्ने भनेको कान्छो भनेर हामीले पढेको छौँ, तर लेख्ने बेलामा चाहिँ माग अनि इ लेखिन्छ, तर the plus इ चाहिँ छि हुन्छ। अब त्यस पछाडि कुत प्लस इ जी, कुजी खुजी भयो है, खुद खुद प्लस इ, the plus इ जी भएर खुजी भयो। खुजी भनेको चाहिँ अनिवार्य रूपमा, अत्यावश्यक रूपमा अथवा जोड रूपले अथवा जोड दिएर भनेर भन्दाखेरि चाहिँ हामीले खुजी भन्ने शब्द प्रयोग हुन्छ है। हेर्नु त, the plus ई यता जी गयो, the plus ई यता जी भयो है। अनि यसलाई मिदाजी भन्न भन्नुभयो, यसो स्लाइडिङ डोर होइन, स्लाइडिङ हुने अथवा स्लाइडिङ खालको डोर ढोका हुन्छ नि, स्लाइड गर्नेवाला। तपाईँको गेट, कम्पाउन्ड गेटहरू पनि त्यस्तो खालको हुन्छ होइन, मिदाजी भन्छ। अब यो चाहिँ खाची, हेर्नु त, खाची भन्यो भने थ प्लस ई केमा गयो, अब भएपछि यो थ प्लस ई चाहिँ हामीले छी गरेर खाछी भन्न भन्नु पर्यो है, खाछी होइन। अनि फाची, फात भनेको बारी, अब यो चाहिँ ई लगाएर फाची भयो है, यो थ प्लस ई चाहिँ के भयो, फाछी भयो, यसरी भयो उच्चारण है। ल यो पनि भयो। अब हामी तल जाउँ। औहीमा जाँदाखेरि उम्सिक ख्वाल्यान अवी होइन, उम्सिक आन्जन रहेछ। खानाको सेफ्टी म्यानेजमेन्टसँग चाहिँ सम्बन्धित शब्दहरू छ। खोङ्नु भनेको अन्न, अगाडि पनि पढेको थियो, खोक्सिक भनेको पनि अन्न अथवा खोङ्नु भनेको पनि अन्न। हेसानमुल भनेको चाहिँ सामुद्रिक खानाहरू होइन, सामुद्रिक सी फुडहरूलाई चाहिँ हामीले हेसानमुल भनेर भन्छ। हे भनेको समुद्र, सानमुल भनेको उत्पादन, सामुद्रिक उत्पादनहरू जस्तो माछाहरू भयो, विभिन्न खालका माछाहरू, अनि त्यस पछाडि त्यहाँनिर तपाईँको सिपीहरू, वेस्टरहरू भयो, त्यसै गरी तपाईँको यो के भन्छ स्क्विडहरू भयो होइन, अक्टोपसहरू भयो, अनि तपाईँको हेसानमलमा नुनहरू पनि पर्न सक्छ है, अनि किमहरू पनि पर्न सक्छ है, किमहरू, अब मियगहरू, समुद्रको लेउहरू चाहिँ हेसानमलमा पर्छ है, सी फुडमा पर्छ। कोरियामा गयो भने चाहिँ सी फुड धेरै खान पाइन्छ। गङ्गटा, ती पहेँला पहेँला यत्रो लामो ठुल्ठुलो गरेको गङ्गटाहरू पनि चुस्न पाइन्छ, चपाउन पाइन्छ है, त्यसको रस खाने हो चुस्दै होइन। अब युङ्नु भनेको त मासु, अब खोगी भनेको मासु पढे पनि युग्नु पनि मासु हुन्छ। हामीले अगाडिको 46 पाठको छममा पनि युङ्नु सोगु, कोरियाको चाहिँ युङ्नु सोगु। कोरियामा चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ भातभन्दा पनि मासु धेरै उपभोग गर्न थालेका छन् भनेर हामीले त्यहाँ पढेको थियौँ होइन। हो। अब त्यस पछाडि युजेफुम भनेको चाहिँ दुधबाट बनेका परिकारहरू, दुध हुन्छ, दही हुन्छ, मही हुन्छ, घिउ हुन्छ, चिज हुन्छ, बटर हुन्छ होइन, अनि त्यसमा पनिर हुन्छ, अनि त्यस पछाडि कुराउनी होला, अनि तपाईँको के यता यहाँ पाउँछ नि पेडा होइन, तपाईँको पेडा भयो, खुवा भयो, विभिन्न चिजहरू हुन्छ है। ल यी चाहिँ युजेफुममा पर्यो है। अब त्यो आइसक्रिमहरू पनि बनाउला, के के बनाउँछ नि त होइन, त्यो चाहिँ सबै तपाईँ के हो युजेफुममा पर्यो है। ल अब त्यस पछाडि सिरोन भनेको चाहिँ रुम टेम्परेचर। सिल भनेको के हो? सिल भनेको कोठा, ओन भनेको के हो? ओन्दो, कोठाको तापक्रम अथवा रुम टेम्परेचर होइन, 21 डिग्री देखाएको छ है। अब फुफे आधा भनेको बिग्रिनु है, फुफे आधा भनेको बिग्रिनु, सड्नु, कुहिनु, त्यसलाई साङ आधा पनि भन्न सकिन्छ है। साङ आधा पनि बिग्रिनु, फुफे आधा पनि, यो चाहिँ फिसुथान मालमा भयो। फिनमुरी नादा, फिनमुरी सेङ्गिदा भनेको चाहिँ के हो? त्यो चाहिँ ब्लिड हुनु, टु ब्लिड अथवा रगत आउनु। यहाँ चाहिँ मासुमा, मासु पनि तपाईँलाई के हुन्छ त भन्दाखेरि पछिसम्म पनि त्यो रगत सबै सुकाइसक्दाखेरि अथवा चुहाइसक्दाखेरि पनि त्यसबाट तारेर त्यसको झारिसक्दाखेरि पनि त्यसको मासुबाट चाहिँ रगत आइरहेको हुन्छ, त्यसलाई चाहिँ फिनमुरी नादा। अथवा हाम्रो कतै काट्यो होइन, थोरै थोरै काट्यो भने पनि के हुन्छ, रगत आउँछ नि त, त्यसलाई चाहिँ फिनमुरी नादा। फित भनेको के हो? रगत हो है। यस्तो खालको फित, यस्तो खालको फित भन्दा पनि फी भनेको रगत हो। अनि यहाँनिर चाहिँ के हो त भन्दाखेरि मूल भनेको चाहिँ पानी हो। अब यहाँनिर दुईटालाई जोड्दाखेरि हामीले चाहिँ के भन्छ भन्दाखेरि फिनमुल भन्न आउनुपर्छ है। फिनमुरी सेङ्गिदा भयो, रगत चाहिँ ब्लिड हुनु। नेम्सेका नादा भनेको गन्ध आउनु है, गन्ध आउनु चाहिँ नेम्सेका नादा। अब फलेका सेङ्गिदा हेर्नु त यस्तो खालको घुनहरू, यसलाई घुन भन्छ है, हाम्रो नेपालीमा चाहिँ घुन भन्छ। यस्ता खालका घुनहरू चाहिँ चामलमा देखा पर्छ। हेर्नुहोस्, चामल मात्रै नभएर तपाईँको के केमा हुन्छ त भन्दाखेरि मकैहरूमा पनि देखा पर्छ यस्ता खालका घुनहरू होइन। हेर्नु त है, फल्लेगा सेङ्गिदा, फल्ले भनेको के हो? किरा हो, सेङ्गिदा भनेको देखा भएको। अब खोम्फाङ्गीका फादा भनेको फिदा, खोम्फाङ्गी भनेको चाहिँ ढुसी भनेको होइन, ढुसी। अब ढुसी फिदा भनेको त फुल्नु हो, तर यहाँ चाहिँ फिदा भनेको त्यस्तो नबुझ्ने होइन, यहाँ चाहिँ ढुसी आउनु भनेर गर्नुहोस्। यहाँ चाहिँ यो खोम्फाङ्गीमा चाहिँ तपाईँको फिदा आउँछ नि त होइन, नादा हुँदैन। त्यही भएर हामीले हेर्नु त यो पाउरोटीमा चाहिँ ढुसी आयो है, तर अथवा यो भित्तातिर पनि ढुसी आउन सक्छ, त्यसलाई पनि हामीले के भन्छ, खोम्फाङ्गी नै भन्नुहुन्छ। अब तपाईँको पानी धेरै पऱ्यो, ओसिलो भयो भने सबैतिर ढुसी, भित्तातिर पनि ढुसी पलाउन थाल्छ, त्यसलाई चाहिँ खोम्फाङ्गी भन्छ। नयाँ मिनिङहरू धेरै कुराहरू हामी सिक्दैछौँ है, पुरानो किताबमा नभएका कुराहरू। सेग्युनी फन्सी घाटा भनेको चाहिँ के हो? ब्याक्टेरिया चाहिँ उत्पादन हुनु है।
번식하다 भनेको चाहिँ यहाँ चाहिँ टु प्रोड्युस ब्याक्टेरिया। अब ब्याक्टेरियाहरू उत्पादन हुन्छ भन्ने कुराहरू है, ब्याक्टेरिया कसरी उत्पादन हुन्छ होइन, त्यो कुराहरू अहिले पढौँला। अनि सिकचोङदोगे खल्लिदा भनेको चाहिँ यो चाहिँ फुड पोइजन। छुङदोक भनेको लट्ठिनु अथवा तपाईँको जुन कुनै पनि विषले लट्ठिनु अथवा कुनै पनि कुराले लट्ठिनु। सिक भनेको खाना होइन, खानामा चाहिँ त्यो जुन तपाईँको पोइजनिङ हुनु भनेको जस्तो फुड पोइजन हुन्छ नि, तपाईँहरू कति तपाईँहरूले सुन्नु भएको छ होइन, तपाईँहरूले चिनेको मान्छे कतिजनालाई फुड पोइजन भयो भनेको सुन्नु भएको होला। अब त्यसलाई चाहिँ हामीले सिकचोङदोगे भनेर भन्छ है, सिकचोङदोगे खलिदा, सिक अनि चुङ भन्नु पर्यो त्यसलाई चाहिँ सिकचोङदोगे खलिदा भनेको चाहिँ टु गेट फुड पोइजनिङ। हेर्नु त नयाँ शब्दहरू धेरै कुरा सिक्दै हुनुहुन्छ। अब छुबाङ थोगु भनेको चाहिँ तपाईँको भान्साको औजार हो। भान्साको औजारमा चाहिँ सबैभन्दा पहिला चाहिँ सिक्काल भन्न भनेको चाहिँ सिक भनेको खाना, खाल भनेको कैँची है। भनेपछि तपाईँको खानाको कैँची भन्न भनेको चाहिँ त्यो खाना खाँदाखेरि अथवा खाना पकाउँदाखेरि जुन हामीले किचनमा प्रयोग गरिन्छ नाइफ, त्यसलाई चाहिँ किचन नाइफ भनेको है। यस्तो खालको सिक्काल भन्न भन्दैछ, सिक्खाल है, सिक्खाल। अब तपाईँलाई के छ त भन्दाखेरि खाल भनेको त तपाईँले बुझिहाल्नुहुन्छ नाइफ, तर सिक्काल भन्नु भने चाहिँ के हुन्छ, यो चाहिँ खाना। अब थोमा भनेको तपाईँलाई थाहा छ, यो अगाडि पनि पढ्नु भएकै हो होइन, हाम्रो किताबमा नभए पनि क्वेसन ब्याङ्कतिर कता कता पढ्नु भएकै छ पुरानो साथीहरूले त। यो भनेको चपिङ बोर्ड है, जुन कटिङ बोर्ड पनि भनेर भन्छ, चपिङ बोर्ड पनि जुन तपाईँको सागसब्जीहरू काट्ने बोर्ड हुन्छ। अब यो चाहिँ खुक्चा भनेको चाहिँ डाडु है, तपाईँ कोरियामा चाहिँ यस्तो खालको डाडु हुन्छ। हाम्रो डाडुहरू छुट्टै हुन्छ होइन, नेपाल इन्डियाको डाडु अर्कै खालको हुन्छ, कोरियाको डाडु चाहिँ यस्तो परिगएको हुन्छ अनि यस्तो गरेर सुप चाहिँ उनीहरूले उगाएर हाल्नुहुन्छ है, यसलाई चाहिँ खोक्चा भन्छ। अब खानपान भनेको चाहिँ यसलाई चाहिँ हामीले करेसो भनेर भनिन्छ है, करेसो अथवा करेसा भनेर भनिन्छ। यो भनेको चाहिँ कोर्ने होइन, जस्तो हामी यसमा चाहिँ आलुको भुजुरीहरू कोर्नु पर्यो हो। त्यसै गरी तपाईँले कुबिन्डोहरूको अथवा कुनै पनि चिजलाई यसरी कोरेर करेसोमा कोरेर हामी मसिनो भुजुरीहरू बनाउँदाखेरि खानफान भनेर भन्छ। अब यो खास गरी स्टिलको फान भनेर पनि अर्थ लाग्छ, किनभने खान भनेको खानचल भनेको स्टिल, फान भनेको बोर्ड, स्टिलको बोर्ड पनि बुझिन्छ। तर यहाँनिर चाहिँ हामीले के बुझ्ने भन्दा करेसा भन्ने बुझ्ने है, करेसो जुन कोर्ने होइन। अब काकी भनेको चाहिँ तास्ने, काक्ता भनेको तास्नु हो नि त हो, काक्ता भनेको तास्नु हो। अब तपाईँको यो सागसब्जीहरू तास्दाखेरि, जस्तो आलु तास्दाखेरि अथवा कुनै पनि सागसब्जीहरूलाई तास्दाखेरि तपाईँले जुन किचनमा प्रयोग गर्नुहुन्छ नि तास्ने जुन होइन, त्यसलाई चाहिँ हामीले काकी पनि भन्न सकिन्छ अथवा फिल्ल पनि भन्छ। पिल भनेको के हो? तास्नु हो। जस्तो तपाईँलाई स्याउ पनि त तासेर खानुहुन्छ, तपाईँलाई चक्कुले तास्नु अप्ठ्यारो हुन्छ अनि पिलरले ल्याएर स्याहार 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 तास्नु भयो भने सजिलो हुन्छ। त्यो पिलर भनेको है, पिलर भनेको पिल भनेको तास्नु अङ्ग्रेजी भाषामा, अनि पिलर भनेको तास्ने भनेको। त्यो पिलर चाहिँ कोरियन अङ्ग्रेजी भाषामा, कोरियन भाषामा हुँदा फिल्ल भयो। अब यता काट्दा भनेको हुन्छ तास्नु हो, फेरि काट्नु पनि हुन्छ अथवा मूल्य घटाउनु पनि हुन्छ काट्दाको चाहिँ, काक्का चुस्यो। तर यहाँनिर चाहिँ काट्दा भनेको तास्नु पनि अर्थ लाग्ने भएको भएर काक्की भनेको है। अब त्यो नङ काट्नेलाई सोन्थोक काक्की पनि भन्छ है उनीहरूले, सोन्थोक काक्की जुन नेल कटर हुन्छ नि त्यसलाई सोन्थोक काक्की पनि भन्नुपर्छ, काक्की भनेर काट्ने भनेको। अब हेर्नु है, थुइचिप्के भनेको चाहिँ थुइचिप्ता भनेको पल्टाउनु भनेको, यो चाहिँ पल्टाउनु हो। जस्तो तपाईँले कुनै पनि कुराहरू अन्डाहरू अथवा केही कुराहरू पकाउँदाखेरि यसले तार्नुहुन्छ कि तार्नु हुने, यसले पल्टाउनुहुन्छ कि पल्टाउनु, अथवा कुनै पनि तार्ने चिजहरूमा चाहिँ यो यस्तो जाली भएको तपाईँले अथवा यस्तो खालको अलिक फ्ल्याट भएको चिजहरूलाई चाहिँ पल्टाउन सजिलो हुन्छ भनेर यसले यस्तो प्रयोग गर्नुहुन्छ। यसलाई चाहिँ थुइचिप्ता भनेको के हो? पल्टाउनु हो यस्तो खालकोलाई। अब छुगक भनेको चाहिँ यो चाहिँ भात पस्किने हो है। यो चाहिँ तपाईँको फलामहरूको अथवा उसको पनि हुनसक्छ, स्टिलहरूको पनि, प्लस काठको पनि हुनसक्छ। यो चाहिँ भात पस्किने चाहिँ छुगक भन्छ, राइस स्कुप भन्नु भनेको छ। यो प्रश्नहरू तपाईँलाई आउँछ, किनभने चित्रमा यो तपाईँको पुरानो किताबमा नभए तापनि यो छुगकहरू, थुइचिप्केहरू यस्तोहरू चाहिँ तपाईँलाई पहिला यो थोमाहरू अनि यो यस्ता कुराहरू चाहिँ पहिला पनि कता कता प्रश्नहरूमा राखिरहेको हुन्थ्यो यो खोक्चाहरू। त्यो भएर तपाईँहरूले यसलाई विशेष गरी ध्यान दिनु होला होइन। यस्ता सिम्पल कुराहरू पनि बिगारियो भने फेरि पछि गएर गाह्रो हुन्छ, त्यही भएर हामीले याद गर्नुपर्छ। अब खेवल भनेको चाहिँ के हो त भन्दाखेरि महिना भनेको है, खेवल भनेको महिना, यो चाहिँ तपाईँको महिना अवधि भन्दाखेरि है। साल भनेको चामल हो, अनि छोगे भनेको चाहिँ क्लाम, क्लाम भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको शङ्खी किराहरू जस्तै अथवा तपाईँले सिपीहरू जस्तै भन्न भन्दा हुन्छ, घोगीहरू जस्तै त्यसलाई हामीले क्लाम भन्छ, छोगे भनेर भन्छ है। शङ्खे किरा जस्तै भनेर भन्दा हुन्छ, शङ्खे किरा जस्तै जो पानीमा हुन्छ है। छिजु भनेको चिज भइहाल्यो हो। अनि सोन्जिल हादा भनेको चाहिँ यो चाहिँ कुनै पनि खानेकुराहरू अथवा कुनै पनि चिजहरूलाई हातले त्यसलाई तयार गर्नुलाई चाहिँ सोन्जिल, सोन भनेको हात हो, जिल भनेको छिल हादा भनेको काम गर्नु, हातले कुनै पनि काम गर्नु, ट्रिम गर्नु, मिलाउनु, काट्नु। अब यसको अर्थहरू चाहिँ समय परिस्थिति अनुसार त्यसलाई मिलाएर लाउनुपर्छ। म अहिले एकछिनमा कहाँ आउँछ त्यो म भन्छु भने। यहाँनिर चाहिँ टु ट्रिम भनेर लेखेको छ। अनि हेदोङ आधा र नोगिदा भनेको चाहिँ पग्लिनु भनेको डिफ्रोस्ट गर्नु होइन, डिफ्रोस्ट अथवा मेल्ट, मेल्ट भनेको पग्लिनु भनेर भनेको छ है। ल अघि पनि हेदोङ हान्जी अलमाना थेसयो भनेर त हामीले पढेको थियौँ। अब यसलाई चाहिँ हामीले जोडा मिलाउनु पर्यो है। जोडा मिलाउँदाखेरि खासै गाह्रो त छैन, तर पनि यसलाई अब राम्रोसँगले हेर्नुपर्छ है। के भनेको छ त हेरौँ। ल अब यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि प्रत्येक सिक्चारोमा मिल्ने फोगान फाङपबुल भनेको भण्डारण गर्ने तरिकालाई खोजेर जोडा मिलाउनुहोस्। यहाँनिर चाहिँ तपाईँको यहाँ चाहिँ के छ, सिक्चेरो छ, अनि यहाँ चाहिँ फोगान गर्ने तरिका छ। अब कुनसँग कुन मिल्छ है, कुनसँग कुन मिल्छ त्योसँग जोडा मिलाउनु। अयुङ्ने भनेको त मासु हो होइन। अब योसँग चाहिँ कुन भण्डारण गर्ने तरिका कहाँ छ त यसको भन्दाखेरि अब यहाँनिर गर्नु पर्यो है, योसँग मिल्छ। मैले देखिसकेँ, सोखोगी चाहिँ नेङजाङ्गोमा राखेर, सोखोगी गोरुको मासु चाहिँ नेङजाङ्गोमा राखेर, थाक्कोगी चाहिँ उसिनेर भनेको सालमासा भनेको उसिनेर होइन, उसिनेर, अनि नेङदोङ सिरे भनेको त्यो जुन फ्रोजन गर्ने डिप फ्रिजमा चाहिँ राख्नुपर्छ। अब यो त भण्डारण गर्ने तरिका हो नि त। सोखोगी यसरी भण्डारण गर्ने अनि थाक्खोगी यसरी भण्डारण गर्ने, भण्डारण गर्ने तरिका खोजेर चाहिँ हामीले खोजेर चाहिँ जोडा मिलाउन सकिन्छ। अब खुम्न्यु भनेको अन्न, अन्नलाई कसरी भण्डारण गर्ने है, यहाँनिर यो सिधै मिल्दो रहेछ। चामल चाहिँ सिरोन भनेको रुम टेम्परेचरमा राखेर होइन फल्ले राख्यो भने रहेछ है, फल्लेगा सेङ्गिनिका भनेको किरा उत्पन्न हुने देखा पर्ने भएकोले गर्दा नेङजाङ भगवान हेरिदियो भनेको फ्रिजमा राख्नुपर्छ अरे। चामललाई पनि फ्रिजमा राख्नु पर्दो रहेछ है। यहाँ चाहिँ त्यस्तो कुरो भयो। अब मिल्ने त यही हो है। अब युजेफुम भनेको दुधबाट बनेका परिकार। अब दुधबाट बनेको परिकारलाई चाहिँ हामीले यहाँ राख्दाखेरि मिल्छ होला जस्तो लाग्यो, किनभने हेर्नु नेङजाङको जुन ढोका हुन्छ त्यो ढोकाको साइडतिर अथवा चोक भनेको के हो, तिर। ओन्दोगा लोप्फा भनेको उच्च तापक्रम भएर उयुना छिजुरु थुम्यान भनेको दुध अथवा चिजलाई राख्यो भने हुँदैन, थुम्यान आन्दे हो। नेङजाङ शिर आन्चोगे भनेको चाहिँ नेङजाङ शिरको भित्रपट्टि भण्डारण गर्नुपर्छ। अब तपाईँले त्यो ढोकाकै छेउतिर गर्नुभयो भने त त्यहाँनिर त के डिप फ्रिज होला, अनि त्यहाँनिर चाहिँ के हुन्छ, चिसो हुन्छ, किनभने त्यहाँनिर चाहिँ तापक्रम अलिक धेरै हुन्छ क्या। अलिक भित्रतिर राख्नुभयो भने चाहिँ अब आन्चोक भनेको भित्रतिर, जस्तो यस्तो फ्रिज छ भने तपाईँ छेउमै राख्नुभयो भने त ढोकातिर त के हुन्छ, चिसो हुन्छ क्या, ज्यादा तापक्रम उच्च हुन्छ। तपाईँले अलिक भित्रतिर राखिदिनु भयो भने के हुन्छ, त्यो चाहिँ के अरे ठिक हुन्छ होला। किन भन्दाखेरि फेरि दुध पुरै आइस भयो भने त त्यो त के काम लाग्यो त होइन, राम्रो हुँदैन नि त हो, त्यो भएको भएर। अब चिज पनि पुरै आइस भयो, डल्लो भइदियो भने हो। अब मासुहरू त डल्लो भएर पनि केही भएन होइन, त्यो भएर। अब हेसानमुल भनेको चाहिँ सामुद्रिक उत्पादन, यो चाहिँ सिधा सिधै नै भयो, एउटा मात्रै बाँकी रह्यो। छोगेनुन भनेको गङ्गटा चाहिँ, अथवा जुन गङ्गटा भन्दा पनि यसलाई सङ्ख्य किरा जस्तै हुन्छ, यसो सर्च गरेर हेर्नु न। अब छोगेहरू यता पाइँदै पाइँदैन, अब त्यसलाई के भन्नु, अब यहाँ समुद्रै छैन, अनि छोगे भन्ने कुरा अब छोगे छोगे नै हो, यसलाई मैले के भन्न सकिनँ होइन। एउटा सिपी जस्तै तर अलिक ठुलो खालको हुन्छ हो, त्यसलाई चाहिँ हामीले छोगे भन्नुहुन्छ। छोगे चाहिँ सोगुम मुरे भनेको नुन पानीमा होइन, सोगुम मूल भनेको नुन पानीमा, सिसुन धोएपछि, सिसुन धोएपछि, मिल्फे खोङ्गी भनेको चाहिँ त्यो एकदम एयरटाइट कन्टेनरमा चाहिँ राखेर, त्यसमा राखेर, नेङदोङ सिरे भनेको चाहिँ त्यो चाहिँ आइस हुने ठाउँमा, नेङदोङ सिल भनेको चाहिँ एकदम डिप फ्रिजमा अथवा त्यो चाहिँ एकदम त्यो जुन आइस हुने ठाउँमा चाहिँ फोगान याद भण्डारण गर्नुपर्छ भनेर यो भण्डारण गर्ने तरिका खोज्दै हामीले के गर्यौँ, जोडा मिलायौँ है। अब न अथवा नजी अथवा उन्जी भन्ने व्याकरण छ। यो व्याकरण भनेको चाहिँ खासै अप्ठ्यारो व्याकरण छैन होइन। यो चाहिँ हामीले पहिला बेसिकमा पढिसकेको हुन्छौँ। धातु प्लस एको भन्ने अर्थ लाग्छ है, यसको चाहिँ धातु प्लस एको भन्ने अर्थ लाग्छ।
खाएको, गएको, गरेको पछाडि यहाँनिर समय अवधि पनि आउँछ है, समय अवधि पनि आउँछ। यति भयो भनेर भन्छ त्यतिखेर, नत्र त नउनले नै हामीलाई एको भन्ने त अर्थ दिइहाल्छ नि होइन, त्यो त हामीले अगाडि पढेकै हो। नउनले नै एको भन्ने अर्थ लाग्छ। अब फेरि नउन्जी पनि एको नै भन भने त हुँदैन नि त, पछाडि समय अवधि पनि आएको हुन्छ। जस्तो बिहे गरेको 10 वर्ष भयो होइन, भात खाएको 2 घन्टा भयो होइन, गर्लफ्रेन्डलाई भेटेको अथवा डेट गरेको 2 वर्ष 1 वर्ष भयो। यसरी हामीले पछाडि समय अवधि 1 वर्ष भयो, 5 वर्ष भयो, 10 वर्ष भयो, 30 मिनट भयो, यसरी भन्दाखेरि चाहिँ हामीले नउन्जी भन्ने व्याकरण, जी भन्ने व्याकरण पछाडि जी पनि जोडिन्छ, नत्र त नउन मात्रै प्रयोग गर्नु चाहिँ एको मात्रै हुन्छ है। ल हेरौँ अब यहाँनिर के भन्दाखेरि नउन्जी चाहिँ क्रियामा टाँसिएर कुनै कार्य गरेपछिको जुन अर्थलाई जनाउँछ र त्यो कार्यको चाहिँ कटेको यो ख्यङ्वा भनेको त अगाडि पनि हामीले पढेको है, ख्यङ्वा र मिग्यङ्वा भन्ने हामीले पढेका थियौँ होइन, यो त हामीले अगाडि किताबमा पनि पढेका थियौँ, तर अब त्यो पछाडि छङ्गोतिर थियो होइन, मिगङ्वा भनेर ख्यङ्वा यसको नेगेटिभ हो, नकटेको यो कटेको। अब ख्यङ्वा थैदा भनेको कट्नु, ख्यङ्वा थैन भनेको कटेको सिगानको खिजुन त्यो आधारमा चाहिँ समय बिन्दुलाई जनाउँछ भन्न भनेको है। अब हेर्नु, फात्सिम छ भने उन्ची, मक्ता मगुन्ची, फात्सिम छैन भने नजी, इरादा इरान्जी। फात्सिम ल छ भने हामीले ललाई हटाएर ललाई हटाएर लको ठाउँमा नजी लगाएर मान्दुन्जी गर्नु पर्यो है। छम्सिमुल मगुन्जी सेसिगानी छिना सुनिँदा, हेर्नु त पछाडि चाहिँ के हुन्छ, समय अवधि आएको हुन्छ। कहीँ पनि त्यस्तो छ त समय अवधि नआएको भनेपछि यो ए भनेको उदाहरण भयो। उदाहरणमा चाहिँ छमसिम खाएको चाहिँ दिउँसोको लन्च खाएको चाहिँ 3 घन्टा कट्यो, छिनादा भनेको पार गर्नु कट्नु। हानगुगे उन्जी कोरियामा आएको थुथारी भनेको 2 महिना थेसुमिदा 2 महिना भयो कोरियामा, पछाडि थुथाल अवधि आयो। फुसाने सान्जी बुसानमा बसोबास गरेको साल्दा भयो भने त फेरि के हुन्छ, ललाई हटाउने, लको ठाउँमा नलगाएर सान्जी गर्नुपर्छ। बसोबास गरेको बुसानमा बसोबास गरेको 2 वर्ष कट्यो। नम्ता भनेको पनि पार गर्नु कट्नु भनेको यी नमस्मिदा 2 महिना कट्यो पार भयो भनेर भन्दैछ है। अब फेरि यसमा पनि हामी जाउँ, फेरि नजी उन्जी लगाउँदै हामी अभ्यास गर्छौँ है। यस्तो धेरै अभ्यास गरियो भने न हाम्रो राम्रो हुन्छ, होइन भने त व्याकरण गाह्रो भयो भने त गाह्रो हुन्छ। खोगीमा खाची मुन्जाङुल वान्सङ हाँस्यो, खोगी छ सोधो घादा भनेको के हो त भन्दाखेरि सोधो घादा भनेको चाहिँ निसङ्क्रमणित गर्नु अथवा डिइन्फेक्सन, जुन इन्फेक्सन हुन्छ नि त्यो इन्फेक्सन नहुने गराउनु होइन, सङ्क्रमण रहित बनाउनु। यो चाहिँ तपाईँको बेटाडिन झोल हालेर गरिन्छ भनेर भनेको थियो नि होइन। अनि इसिबुन भनेको 20 मिनट। अब खालुवा थोमारोल चक्कु र चपिङ बोर्डलाई सोधोक हान्जी, कोरियामा त सोधोक गर्नुपर्छ है, हामी त त्यत्तिकै चलाइदिइरहेको हुन्छौँ होइन, सोधोकै नगरी। सोधोक हान्जी त्यो जुन चक्कु पनि अथवा थोमाहरूलाई पनि सोधोक गर्नुपर्छ, हामीले धुन्छौँ मात्रै त्यत्तिकै राखिदिन्छौँ हो, सोधोक गर्छौँ। सोधोक हान्जी इसिप बुनी ठोयास भनेको 20 मिनट भयो। अब यहाँनिर फेरि यहाँनिर अर्कोमा हेरौँ, इबन हादा भनेको चाहिँ अस्पतालमा भर्ना हुनु है। इबन हादा भनेको के रहेछ, अस्पतालमा भर्ना हुनु। इथुल भनेको 2 दिन। अब सिक्चुङ दोगे भनेको चाहिँ के हो, फुड पोइजनिङ भनेर अगाडि पढेको थियौँ नि त हो। फुड पोइजनिङ भएर खल्लियो भनेको भएर चाहिँ अथवा खलिँदा भनेको लाग्नु, लागेर अस्पतालमा अब इबन हान्जी गर्नु पर्यो है। इबन हान्जी, अब तपाईँले इथुल गर्नु पर्यो, इथुरी थेस 2 दिन भयो भनेपछि फुड पोइजनिङ भएर अस्पतालमा भर्ना भएको 2 दिन भयो। मान्दुल्दा छ, तगुन मान्दुल्दा छ अनि मान्दुन्जी गर्नु पर्यो, किनभने ललाई हामीले के गर्यौँ, हटायौँ। ललाई हटाएर लको ठाउँमा नजी लगाएर मान्दुन्जी भनेको तक बनाएको 2-3 दिन भनेको है। इसाम इरी छिनाम्यान भनेको 2-3 दिन कट्यो भने साङहागी सिजाले, साङहादा भनेको बिग्रिनु, बिग्रिन सुरु गर्छ अथवा कुहिन सुरु गर्छ भनेको है, नसुरु गर्नु भनेको। ल सामान 3 नम्बर हेरौँ। खुइपादा भनेको खरिद गर्नु हो, यो केवल भनेको 6 महिना। अब यसलाई त खुई भान्जी गर्ने है, तपाईँले खुई भान्जी भनेको खरिद गरेको हो होइन। यो केवल भनेको यो 6개월 भनेको चाहिँ 6 महिना है, केवल भनेको महिना हो। 6개월이 지나면 भनेको 6 महिना बित्यो भने होइन, बितेको 6 महिना बितेको चिज चाहिँ, चिज भनेको चाहिँ यो CHEESE चिज भनेको दुधबाट बनेको परिकार चाहिँ फरिस्यो फाल्नुहोस् भनेको यो नजी उन्जी लगाएको है। यता तपाईँ नजी उन्जी पछाडि समयावधि आएको हुन्छ होइन। अब यहाँ हेर्नुहोस्, खेबङ आधा भनेको खोल्नु, ओपन गर्नु। यो सिभिल भनेको 10 दिन। नेङजाङ फोगानान भनेको चाहिँ नेङजाङ भण्डारण गरेको अथवा जुन नेङजाङमा भण्डारण गरेको अथवा रेफ्रिजरेसनमा भण्डारण गरेको उयो पनि दुध पनि। अब खेबोङ आधा भनेको चाहिँ खोल्नु, खेबोङ हान्जी भनेको खोलेको, सिबिरी भनेको चाहिँ 10 दिन छिनामेन कट्यो भने फुफे भनेको सर्छ, बिग्रिन्छ, कुहिन्छ भनेको फुफे आधा र साङ आधा अघि भर्खरै पढेको थियौँ। मिनिङहरू चाहिँ एकदम याद गर्नुहोस् है, तपाईँहरूलाई यो मिनिङहरू सबै चाहिन्छ। अब नेङजाङमा फुगान गरेको दुध पनि तपाईँले खोलेपछि होइन, त्यहाँबाट निकालेपछि चाहिँ 10 दिन कट्यो भने त्यो बिग्रिन्छ भन्नु है। ल अब हामी अर्कोमा जाउँ। फोगीवा खाची थेवाए पस्यो, फोगीवा खाची थेवाए पस्यो भन्न भनेको छ। भोगी, भोगी भनेको उदाहरण, उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् भन्न भनेको छ। अब यहाँ जाँदाखेरि के छ, सारे फलेगा सेङ्गसय भनेको चामलमा किरा देखा पर्यो भन्न भनेको छ है। सारे फलेगा सेङ्गसयो होइन, सारे फलेगा सेङ्गसयो, चामलमा किरा देखा पर्यो, उत्पन्न भयो। अब इगेवरी थियसय भनेको दुई महिना भयो होइन। अब यहाँनिर खुनिरिने हो, बर्बाद भएछ नि। नेङजाङ छाङ्गोएछ भनेको नेङजाङ गोदाममा कनेन्जी होइन, नेङजाङ छाङ्गो भनेको चाहिँ रेफ्रिजरेसनको गोदामबाट निकालेको, कनेदा भनेको निकाल्नु है, थुत्नु निकाल्नु, अल्माना थेचियो कति जति भयो भनेर भन्छ। अब यसै गरी हामीले यहाँनिर अरूको पनि बनाउनु पर्छ। कसरी बनाउन सकिन्छ त भन्दाखेरि सारे फलेगा सिंह यो त भइसकेछ है। ल नेङजाङ छाङ्गो एसा कनेदा इयो। अब हामीले पाङे खोपाङीगा फिअसयो भन्नु पर्यो है। फिअसयो पाउरोटीमा ढुसी आयो अथवा ढुसी देखा पर्यो, उत्पन्न भयो अनि भनेर भन्ने। त्यस पछाडि के भन्नु पर्यो, खुनिरिने हो, बर्बाद भएछ नि भन्न भन्नुभयो है। खुनिल भनेको बर्बाद भन्नु, अब इने हो भनेको बर्बाद भएछ नि। अब पाङ्गुल मान्दुन्जी गर्नु पर्यो है। पाङ्गुल मान्दुन्जी अल्फाना थुए चियो गर्ने अनि इल्जुइरी थुएसयो गर्नु पर्यो। त्यसै गरी हामीले छेसोगा सिधुरसयो, सागसब्जी चाहिँ ओइलायो भन्न भने त्यस पछाडि खुनिरिने हो, त्यस्तै बनाउनु पर्यो है। छाङ्गोए फोगानान्जी अल्माना थेचियो उमा परको जस्तै बनाउनु पर्यो, ओइरी थेसयो भन्नु पर्यो है। अब त्यसमा जाँदाखेरि खोगिए फिनमुरी आजितो इसयो, मासुमा फिनमुरी चाहिँ अझै बाँकी छ भनेपछि के भन्नु पर्यो त, खुनिरिने हो, बर्बाद भएछ नि। फिनमुरी पेन्जी, पेन्जी गर्नु पर्यो है। अलमाना थेचियो हान्सिगानी थेसयो, 1 घन्टा भयो भन्न भन्नुलाई, 1 घन्टा। अब थेवाइमा जाँदाखेरि के छ त भन्दाखेरि थिल्लोबा छ है। थिल्लोबा भन्ने मान्छेले के भन्दैछ त भन्न भन्दाखेरि थिल्लोबाले के भन्दैछ हेर्नु है त। फाङ्गुम भनेको भर्खरै, हेदालथोइन भनेको डेलिभरी भएको, हेसानमोल भनेको चाहिँ के हो, सी फुड। अतके हल्कायो कसो गरौँ, भर्खरै डेलिभरी भएर आएको हेसानमोल कसो गरौँ त भन्न भन्दैछ है। अनि इगन यो चाहिँ मोदु जम्मै सोन्जिरी थोय इन्ने हो भनेको सबै चाहिँ तयार भएको रहेछ है। It's all been prepared भनेको अब जस्तो प्रायः हेसानमोलहरूलाई चाहिँ के हुन्छ, माछाहरूलाई चाहिँ अब यो सोन्जिल भनेको के हो त यो सन्दर्भमा चाहिँ भन्दाखेरि जस्तो माछाहरू ल्याइन्छ, माछाहरू ल्याइसकेपछि माछा कप्लाहरू फाल्ने हो, अनि त्यसको जुन भित्रको काम नलाग्ने चिजहरू फाल्ने, त्यसको आन्द्रा भुँडीहरू फाल्ने गरिन्छ नि त होइन, हो त्यो फाल्ने अनि त्यसलाई माछालाई काटकुट गर्ने, तिनीहरू चाहिँ सोन्जिल हावा भन्छ क्या, त्यो तयार गर्नु हो है। कुनै पनि चिजहरू तयार गर्नुलाई चाहिँ सोन्जिल हावा भन्छ। अब हेसानमूल पनि सोन्जिल गरेको रहेछ, यो चाहिँ सबै चाहिँ सोन्जिल भएको रहेछ नि। सोन्जिरी थेइता भनेको तयार भएको हुनु, तयार भएको रहेछ नि।
ओहुए दिउँसोमा सायङ हेया थेनिका भनेको दिउँसोमा प्रयोग गर्ने भएको कारणले छान्मुरे सिसुन हुए भनेको चाहिँ चिसो पानीमा पखालेपछि रेबुरो भनेको ऱ्यापद्वारा है, WRAP rap जुन त्यसले सेतो प्लास्टिकले यसरी गर्नुपर्छ भनेको नि, ऱ्यापबुरो सास नेङजाङ्गोए नथुसे भनेको फ्रिजमा राखिदिनुहोस्। खुरिको अनि नेङजाङ्गोए इन्नुन भनेको फ्रिजमा भएको खोगिरुल मासुलाई चोम कने सुस्यो यसो निकालिदिनुहोस्। ने आल्गे सुनिदा हजुर बुझेँ भनेर भन्दैछ है। छुबाङ जाङनिम भन भनेको छ। छुबाङ भनेको किचन भयो, तपाईँलाई सजिलो होइन। अब जाङ भनेको प्रमुख भयो, निम भनेको जिउ भयो। अब छुबाङ जाङनिम भनेपछि हामीले के बुझ्ने भन्दाखेरि छुबाङ किचन प्रमुख जिउ भनेपछि हामीले सेफ भन्न भन्छौँ नि, सेफ। तपाईँलाई ठुल्ठुलो होटल रेस्टुरेन्ट 5 स्टार होटलतिर त सेफ हुन्छ होइन, हामी त्यसलाई चाहिँ के भन्छ सेफ भनेको चाहिँ तपाईँको छुबाङ जाङनिम भनेको। छुबाङ भनेको भान्सा भयो, अनि जाङ भनेको प्रमुख भयो, निम भनेको जिउ, भान्सा प्रमुख जिउ भनेको है, अथवा सेफ। छुबाङ जाङनिम खोगीगा मासु थल थोरै नोगुनगा काथा थोरै मात्रै के अरे ऊ भएको जस्तो छ, के अरे पग्ले जस्तो छ, पुरै पग्लेको जस्तो छैन होइन, अथवा पुरै डिफ्रोस्ट भइसकेको छैन होइन, त्यस्तो भनेको है। अब त्यो त पुरै तपाईँको के हुन्छ पग्लिनु पर्यो। हेदोङ हागी सिजाक हान्जी भनेको जुन हेदोङ गर्न चाहिँ सुरु भएको चाहिँ कति समय कट्यो भन्न भन्दैछ, अथवा बाहिर निकालेर राखेको अथवा त्यसलाई पगाल्न सुरु गरेको चाहिँ कति भयो होइन। जुन त्यो त मासुको त ढिक्कै भएको छ, अब त्यसलाई पगाल्नु पर्यो नि त होइन। त्यो पगालेको चाहिँ पगाल्न सुरु भएको चाहिँ कति कट्यो भन्दाखेरि ओजने बिहानै भने चाहिँ 12 बजेभन्दा अगाडि नै नेङजाङ सिल्लो भनेको त्यो नेङदोङमा थियो, नेङजाङ सिलबाट चाहिँ नेङदोङ सिलबाट चाहिँ नेङजाङ सिलमा सारेर राखेको छु भनेको है। ओम्ग्य थुवन्नुन्दे भनेको चाहिँ सारेर राखेको छु भनेपछि तपाईँको के छ त भन्दाखेरि 12 बजेभन्दा अगाडि नै नेङजाङ सिलतिर सारेर राखेको रहेछ। पहिला चाहिँ नेङदोङ सिलमा हुन्छ अनि नेङजाङ सिलमा राखेको, जस्तो हामी पनि डिप फ्रिजबाट झिकेर झिकेर अर्को अलिक कम चिसो भएको ठाउँमा राख्छौँ नि त हो। पाल्ली नोक्के भनेको चाहिँ छिटो पग्लिने गरी, नोक्के भनेको नोक्ता भनेको पग्लिनु भयो होइन, हो नोक्ता भनेको पग्लिनु, नोक्के पग्लिने गरी फाक्के तुल्कामा बाहिर लगेर बाहिर राखौँ त। अब तपाईँको के हुन्छ भन्दाखेरि त्यो फ्रिजभित्रै राख्दा त धेरै समय लाग्छ नि त, फेरि डिप फ्रिजबाट निकालेर फ्रिजमा राख्दाखेरि त त्यो पग्लिनु थोरै। अब उसले चाहिँ के भन्दैछ भन्दाखेरि डिप फ्रिजबाट निकालेर फ्रिजबाट निकालेर बाहिरै राखिदिनु त, बाहिर भयो भने त तपाईँको के हुन्छ, तपाईँको त्यो चाहिँ छिटो पग्लिन्छ भन्नु। अब आनियो होइन हुन्न भन्न भन्दैछ है, हुँदैन, आनियो भनेको होइन हुँदैन, अह हुँदैन भन्न भन्दैछ। खोगिनु मासु चाहिँ नेङजाङ गएछ, नेङजाङकोबाट छनछनी नगया बिस्तारी पगाल्यो भने मात्र सेगुन भनेको कीटाणुलाई सेगुन फेन्सिक भनेको कीटाणु उत्पादनलाई मागुल सुइसक्यो भनेको रोक्न सकिन्छ। खुरेया त्यसो गर्यो भने मात्र सिक्चुङदोक भनेको चाहिँ फुड पोइजनिङबाट पनि एबाङ्गी थोक्यो भनेको रोकथाम हुन्छ भन्न भनेको। ल भनेपछि तपाईँले अब एउटा कुरा सिक्नु पनि भयो, तपाईँहरूले नेङजाङकोबाट चाहिँ मासु निकालेर पहिला त नेङदोङकोबाट मासु नेङजाङमा सार्नुहुन्छ, अब नेङजोङ त्यहाँ त्यही पगाल्नुहोस् क्या, भित्रै फ्रिजभित्रै पगाल्नुहोस्, बाहिर निकालेर राख्नुभयो भने तपाईँको कीटाणुहरू पनि उत्पादन हुन्छ है। त्यो चाहिँ अब कसरी हुन्छ त्यो चाहिँ वैज्ञानिक कारण होला होइन, मलाई पनि एक्ज्याक्टली सबै कुरा थाहा भएन होइन। सेकेन्ड चाहिँ के कीटाणु, सेकेन्ड भनेको कीटाणु है, फ्याङ्गुन पनि भन्छ कीटाणुलाई, ब्याक्टेरिया भनेको यो चाहिँ कीटाणुलाई चाहिँ फ्याङ्गुन भन्छ, यो चाहिँ सेगुन भनेको चाहिँ ब्याक्टेरिया। ब्याक्टेरियाहरू पनि हेर्नु नि, ब्याक्टेरिया प्रिभेन्ट ब्याक्टेरिया भनेको छ, ब्याक्टेरियाहरू पनि लाई पनि रोक्न सकिन्छ अरे। त्यसो गर्यो भने मात्र यो सिक्चोङदोक भनेको चाहिँ जुन फुड पोइजनिङबाट पनि रोकथाम पनि हुन्छ भनेर भन्नुभयो। एबाङ्गी थोइ गयो भनेको यो गयो लागेको चाहिँ लास्टमा इन्डिङ गरेको हो क्या, रोकथाम पनि गर्न सकिन्छ, रोकथाम पनि हुन्छ भन भनेको, रोकथाम हुन्छ भन्नु भनेको ल। अब हामीले यसलाई चाहिँ के गरौँ त भन्न भन्दाखेरि यसको लिसनिङ हामी सुन्छौँ है। लिसनिङमा के छ सरसर्ती हेरिहाल्छौँ है त।
방금 배달된 해산물을 어떻게 할까요?
भर्खरै डेलिभरी भएर आएको हेसानमुललाई कसो गरौँ त?
이건 모두 손질이 되어 있네요.
यो चिज चाहिँ सबै तयार भएर भएको रहेछ नि।
오후에 사용해야 하니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요.
दिउँसोमा प्रयोग गर्नुपर्ने भएको कारणले चिसो पानीमा धोएपछि र्यापद्वारा प्याकिङ गरेर नेङजाङ्गोमा राखिदिनुहोस्।
그리고 냉장고에 있는 고기를 좀 꺼내주세요.
अनि नेङजाङ्गोमा भएको मासुलाई यसो निकालिदिनुहोस् है। चोम कने सुसी हो, कनेदा भनेको चाहिँ निकाल्नु, थुत्नु, निकाल्नु भन्ने अर्थ लाग्यो।
네, 알겠습니다.
हजुर बुझेँ भन्न भन्नु।
주방장님,
सुबाङजाङनिम भनेको चाहिँ सेफज्यू भन्न भन्नु।
고기가 덜 녹은 것 같아요.
मासु कम पग्लिए जस्तो छ।
해동하기 시작한 지 몇 시간이 지났어요?
पग्लिन सुरु गरेको कति घन्टा कट्यो, कति समय भयो?
오전에 냉장실로 옮겨두었는데
बिहानमा अथवा 12 बजेभन्दा अगाडि एएममा चाहिँ नेङजाङ्गोतिर सारेर राखेको थिएँ।
빨리 녹게 밖에 둘까요?
छिट्टै पग्लिने गरी बाहिर राखौँ त?
아니요.
होइन,
고기는 냉장고에서 천천히 녹여야 세균 번식을 막을 수 있어요.
नेङजाङ्गोमा बिस्तारै पगाल्यो भने मात्र कीटाणु उत्पादनलाई रोक्न सकिन्छ।
그래야 식중독도 예방이 되고요.
त्यसो गर्यो भने मात्र फुड पोइजनिङलाई पनि रोकथाम गर्न सकिन्छ भन्न भनेको है, रोकथाम हुन्छ भन्न भनेको है। अब यसमा चाहिँ हामीले सुनिहाल्यौँ। अब यसको हामीले के छ त भन्दाखेरि यहाँनिर गइसकेपछि चाहिँ हामीले थेदा बे फायो पनि हामी हेरिहाल्यौँ है त। अब थेदा बे फायोमा चाहिँ के छ त भन्दाखेरि थिल्लोबासिनुन चिगुमुथ मोल हेयादियो। थिल्लोबासी चाहिँ अहिलेदेखि चाहिँ के गर्छ त भन्दाखेरि ओभुए सायोङहाल हेसान मुरुल छानमुरे सिसुनुए रेबुरो सास नेङजाङ्गोए नयाँ थिए। थिल्लोबाजीले चाहिँ अहिले के गर्नुपर्छ त भन्दाखेरि दिउँसोमा प्रयोग गर्नेवाला हेसानमुललाई चाहिँ छानमुलमा धोएपछि होइन, छान धोएपछि ऱ्यापले चाहिँ प्याकिङ गरेर नेङजाङ्गोमा राख्नुपर्छ भन्न भन्नुहोस्। अब तपाईँले खोगिन वे नेङजाङ सिरेस हेदोङ याद हो। मासु चाहिँ किन नेङजाङ सिलमा नै हेदोङ गर्नुपर्छ अथवा त्यहीँ चाहिँ डिफ्रोस्ट गर्नुपर्छ, बाहिर निकालेर किन डिफ्रोस्ट गर्नु हुँदैन भन्दाखेरि नेङजाङ सिरेस छन्सनी नोगाया सेगिउन फन्सिकुल मागल सिस। नेङजाङ सिलमा बिस्तारै पगाल्यो भने मात्र कीटाणु उत्पादनलाई, ब्याक्टेरिया उत्पादनलाई रोक्न सकिन्छ। खुरीको सिक्चोङ दोक्दो एवाङ हाल्सु इसुनिका, अनि सिक्चोङ दोक पनि रोकथाम गर्न सकिने भएको कारणले नेङजाङ सिरेस हेदोङ यादे भनेको नेङजाङ सिलमै के गर्नुपर्छ, हेदोङ गर्नुपर्छ। अब छेसितोइन फेनोल वारेङ आयो थेवाए पोस्यो भनेको छ। अब खोगी फेदाल आधा साङ आधा छ, यी हेर्नु यहाँ सागसब्जीहरू रहेछ। अनि त्यस पछाडि नेङजाङ गए नथा छ, अनि हेसानमुल थोछा गादा सेगुनी सेङ्गिदा अनि सोन्जिर हेस नेङदोङ फोगानादा। अब यसमा चाहिँ हामीले के गर्न सकियो त भन्दा यी खोगिनु अझै फेदाल थिएसयो, फेदाल फेन्जी 30분 정도 थिएसयो, सिरोने थुमेन साङ्गानिका फारो नेङजाङ नौस्यो भन्नु भने चाहिँ यसै गरी हामीले यहाँ पनि बनाउनु पर्यो। के बनाउनु पर्यो त भन्दाखेरि अब यहाँ चाहिँ तल्लोमा चाहिँ हेसानमुल छ, अनि यी हेसानमुरी अन्जे तोछाक हेर्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ तोछाक आधा छ, माथिल्लोमा फेदाल थेदा थियो र फेदाल थिएछ, तल चाहिँ तोछाक आधा छ र हामीले तोछाक हेर्छ भन्नु पर्यो है। अनि तोछाक हान्जी 30분 정도 थेस्छ गर्नु, किनभने त्यहाँ 30분 छ नि त होइन। अनि त्यस पछाडि हामीले तोछाक हान्जी 30분 정도 थेस्छ। त्यस पछाडि सिरोने, अब अर्को ठाउँमा चाहिँ हामीले सिरोने थुम्यान सेगुनी सेङ्गिनिका गर्नु पर्यो है। सेङ्गिनिका किन निका उनिका पनि गरेको छ। सेङ्गिनिका फारो सोन्जी रहेछ, तुरुन्तै त्यसलाई तयार गरेर होइन। अनि नेङदोङ फोगा नास्यो भनेको तल चाहिँ नेङदोङ फोगान्छ, त्यही भएर नेङदोङ फोगा। हेसानमुललाई चाहिँ तपाईँले के गर्नुपर्छ, सोन्जिल गर्नुपर्छ क्या, माछाहरूलाई पनि सोन्जिल गर्नुपर्छ होइन। हातले त्यसलाई मर्मत गरेर हातले बरु त्यसलाई चाहिँ तयारी गरेर अनि राख्नुपर्छ। अब यहाँनिर यो सकिसकेपछि हामीले यो फ्यानमा जाउँ, युजफुल एक्सप्रेसनमा सोनचोम थाया हल्का काथायो। अब यसको लिटरल्ली मिनिङ अथवा यसको शाब्दिक अर्थ, यसको चाहिँ तपाईँको होइन हेऱ्यो भने त के बुझिन्छ भन्दा सोम भनेको हात, सोम भनेको यसो, अब फोदा भनेको हेर्नु, अब फया हादा भनेको चाहिँ हेर्नुपर्ने हुनु होइन, फाया हल्का हेर्नुपर्नेवाला हुनु भन्ने अर्थ लाग्छ। हात चाहिँ यसो हेर्नु पर्ला जस्तो छ भन्ने बुझिन्छ। ठाडो। अब हात यसो हेर्नुपर्ने छ भन्नुको अर्थ हामीले के बुझ्ने त होइन, हात यसो हेर्नुपर्ने छ। अब हामी चाहिँ त्यसरी नबुझ्ने होइन, यो भनेको उखान तुक्काहरू जस्तो अथवा यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ अर्थ अलिकति फरक लाग्ने खालको हुन्छ फ्रेजहरू है। अब हामी नेपाली भाषामा पनि मेरो आज हात चिलाइरहेको छ भन्न भने चाहिँ अब कसलाई कुट्ने हो भन्ने खालको अर्थ बुझ्यो होइन। अनि कसै यसो पनि भन्छौँ नि त हामी होइन, तेरो ढाड चिलाएको हो भन भन्नु, त्यसको अर्थ के हो, तँलाई पिटा खान मन लागेको छ भन्ने अर्थ लाग्छ होइन। अथवा मेरो हात चिलाइरहेछ भन्नु चाहिँ आज मेरो कसलाई कुट्नुपर्ने हो भन्ने अर्थ लाग्छ। अब यहाँनिर पनि यसो हात हेर्नु पर्ला जस्तो छ भन्नुको अर्थ चाहिँ कुनै सामान बिग्रियो भने कोरियनहरूले त्यसो भन्छ है, कुनै सामान बिग्रियो भने अब यसलाई मर्मत गर्नु पर्ला जस्तो छ भनेर भन्नुपर्ने अवस्थामा चाहिँ सोनचोम थाया हल्का काथायो भन भने हात यसो हेर्नु पर्ला जस्तो छ। अब यहाँ के भन्दैछ, एयरखनोल एसीलाई ख्यदो अन गरे पनि होइन, ख्यदा भनेको अन गर्नु, ख्यदो आदो आदो लाग्यो, फ्याल्लो खासै सिवन हाजी आन्ने हो, चिसो नहुने रहेछ नि, शीतल नहुने रहेछ नि, सिवन हादा शीतल हुनु, जी आन्ने हो चाहिँ नेयोको नेगेटिभ होइन, जी आन्ने हो। यो नेयोकै भिएसटी प्लस नेयोको नेगेटिभ चाहिँ, भिएसटी प्लस नेयोको नेगेटिभ चाहिँ यो चाहिँ रहेछ नि भयो, यो चाहिँ रहेछ नि, यो चाहिँ नहुने रहेछ नि होइन। एयरकन खोले पनि खासै शीतल नहुने रहेछ नि, हजुर हो नि, यसलाई यसो मर्मत गर्नुपर्नेछ, मर्मत गर्नु पर्ला जस्तो छ। सोनचोम फाया हालगत काथायो, यसलाई यसो मर्मत गर्नु पर्ला जस्तो छ। अब तपाईँहरू केही बिग्रियो भने होइन, अब जस्तो तपाईँलाई के छ त भन्दाखेरि केही चिज बिग्रियो भने, अब जस्तो मोटरसाइकल पनि राम्रो चल्दैन भने यसो के भन्न सक्नुहुन्छ, सोनचोम फाया हालगत काथायो भन्नुपर्छ है, यसलाई मर्मत गर्नु पर्ला, यो राम्रो स्मुथली चलिरहेको छैन होइन। कुनै पनि चिज अलि राम्रो, टिभी पनि राम्रो चलेको छैन, यसलाई यसो बनाउन पर्ला जस्तो, यसलाई मर्मत गर्नु पर्ला जस्तो छ, सोनचोम फाया हल्का काथायो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यस्तो खालको एक्सप्रेसन हो है। ल भनेपछि हामीले चाहिँ अब खेपुदु छानप चाहिँ हामी भोलिको कक्षामा पढ्छौँ है, अब अर्को कक्षामा पढ्छौँ। हामीले यो 52 पार्टको पार्ट 1लाई चाहिँ सकायौँ, अब पार्ट 2 हामी अर्को कक्षामा लिएर आउने नै छौँ। निरन्तर रूपमा सपोर्ट गरिदिनु होला, यहाँहरूको सपोर्ट अहिले बढ्दै गएको छ, एक खालको उत्साह हौसला मिलेको छ होइन। तपाईँहरूले निरन्तर रूपमा सब्सक्राइब चाहिँ बढाइदिइराख्नु भएको छ, निरन्तर रूपमा दिनदिनै बढेको होइन। तपाईँको कमेन्ट पनि मैले हेरिरहेको छु होइन। अब के अरे धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, रेगुलर कमेन्ट गर्ने साथीहरूलाई म चिनिहाल्छु होइन, उहाँहरूले पहिला गरिराख्नु भएको छ भने निरन्तर रूपमा म डेली कमेन्टहरू हेरिरहेको हुन्छु। प्लिज कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन्छु। निरन्तर रूपमा भिडियो लिएर आउने बाचाका साथमा 60 सकिसकेपछि तुरन्त म तपाईँहरूलाई व्याकरणदेखि लिएर होइन, अनि जति पनि इक्जाममा फोकस हुनुभयो होइन, यसपालि म तपाईँहरूको लागि विशेष खालको प्रश्न बनाउँछु, अलिक कडा खालको क्वेसन बनाउँछु, कडा खालको प्रश्नहरू बनाउँछु। तपाईँहरू निरन्तर रूपमा जोडिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।